गुड इभिनिङ, नमस्कार। ल साथीहरू, आवाज सुन्नु भएकै छ होला है। सम्पूर्ण साथीहरूलाई मैले पढाइ सेवाको यो अनलाइन प्लेटफर्मबाट हार्दिक स्वागत गरेँ है। ल साथीहरू, अब यो चाहिँ तपाईँको आइक्यूको फिडब्याक हुने टाइम हो र आज चाहिँ आइक्यूको फिडब्याक हुने टाइम अन्तर्गत चाहिँ असै तथा इन्सपेक्टरको है सिलेबसमा रही तपाईँहरूलाई तयार पारिएको एउटा सेटको चाहिँ म फिडब्याक गर्दैछु। यसमा राखिएका प्रश्न नासु, खरिदार, सेक्सन अफिसर जता जताको तयारी गरे तापनि तपाईँहरू सबैलाई काम लागिहाल्छ, काम नलाग्ने भन्ने कुरै भएन है, सबैलाई काम लाग्छ। त्यो भएको कारणले गर्दा साथीहरू अधिकतम सेयर गर्नु, आफ्नो वालमा पनि सेयर गर्नु, आफू आबद्ध भएका लोकसेवा, शिक्षक सेवा तयारी ग्रुपहरूमा पनि के गर्नुहोस् त, सेयर गर्नुहोस् है त। सेयर चाहिँ के गर्नु पर्यो, अधिकतम गर्नु पर्यो। अनि तपाईँ अहिले हामीलाई प्रत्यक्ष रूपमा कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भन्दा एउटा पढाइ सेवाको पेजबाट, अर्को कैलाश ढकाल अल्टिमेट आइक्यू पेजबाट, त्यसै गरी तपाईँहरूले अर्को भनेको आसमान उपाध्याय सरको पेजबाट र अर्को चाणक्य एकाडेमीको पेजबाट, हाम्रो चारवटा पेजबाट तपाईँहरूले हामीलाई लाइभ हेरिराख्नु भएको छ। अब तपाईँहरू यदि है तपाईँहरूले गरेका कमेन्ट मैले देखाउँ पढौँ भन्ने चाहनुहुन्छ भने पढाइ सेवाको आधिकारिक पेजमा आएर तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्ट चाहिँ मैले के गर्नेछु त, देख्नेछु है त। मैले अगाडि स्क्रिनमा पढ्ने भनेको पढाइ सेवाको पेजको कमेन्ट हो। त्यही भएर तपाईँहरू जहाँबाट लाइभ हेरिराख्नु भएको भए तापनि पढाइ सेवाको आधिकारिक पेजमा आएर चाहिँ तपाईँहरू कमेन्ट गर्नु है। अनि को को साथीहरू कहाँ कहाँबाट हुनुहुन्छ च्याटमा चाहिँ के त त्यो पनि लेख्दै जानुहोस् है त। ल साथीहरू, अब प्रश्न मैले के गरेँ, सुरु गरेँ फिडब्याक गर्नका लागि। ल त्यसमा हेर्नुहोस् त, which alphabet comes next in the sequence WACNIT what भनेर छ। यसको एन्सर के निकाल्नु भयो त साथीहरूले? ल अब च्याटमा तपाईँहरूले भनिदिनुहोस् है, यसको एन्सर तपाईँहरूले के निकाल्नु भयो त यसको चाहिँ। ल अब च्याटमा अलिकति लेखिदिनुहोस् र सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नु है, कति पनि सेयर गर्न चाहिँ कन्जुसाइ गर्दै नगर्नु है, किनभने यति मेहनत दुःख गरेर तपाईँलाई निःशुल्क रूपमा कन्टेन्ट ल्याइरहेछौँ। त्यही भएर सेयर चाहिँ जति सकिन्छ अधिकतम गरिदिनु पर्यो है। आफू अब तपाईँका लोकसेवा, शिक्षक सेवा, असै इन्सपेक्टर जे जे तयारी ग्रुपहरू छन् है सबैमा चाहिँ सेयर गर्नु है त। ल अरुण मुडेलजी आउनु भएको छ, अरुणजीलाई स्वागत छ। ल ल त्यसो भने साथीहरू अब हामी के गर्छौँ भने कतिपय अवस्थामा क्वेसन राम्रोसँग पढ्दैनौँ अनि क्वेसन राम्रोसँग नपढिकन चाहिँ जवाफ दिन खोज्छौँ। त्यो भएको कारणले गर्दा हामीले के गरिरहेको हुन्छौँ त भन्दाखेरि बिगारिराखेका हुन्छौँ है त। त्यसो भने हेर्नुहोस् त, अब यो क्वेसनलाई प्लेस भ्यालुको हिसाबले कुन अक्षर कति स्थानमा छ त्यो प्लेस भ्यालुको हिसाबले गर्न खोज्नुभयो भने यो मिल्नेवाला छैन। किन मिल्नेवाला छैन भन्दाखेरि यो प्रश्नको उत्तर केमा छ, प्रश्नमै छ। के अरे, यो प्रश्नको उत्तर केमा छ त साथीहरू, प्रश्नमै छ। अब कसरी छ त प्रश्नमै हेर्नुहोस्, which alphabet comes next in the sequence भनेको छ। हेर्नुहोस् त, यो डब्लु किन आयो भन्दा विचको पहिलो अल्फाबेट, ए किन आयो भन्दा अल्फाबेटको पहिलो अक्षर, सी किन आयो भन्दा यो सी को पहिलो अक्षर, एन किन आयो हेर्नुहोस् त, यो एन किन आयो भन्दा नेक्स्टको पहिलो अक्षर, आई किन आयो इनको पहिलो अक्षर, टी किन आयो भन्दाखेरि हेर्नुहोस् त यो दको पहिलो अक्षर। भनेपछि सिक्वेन्सको पहिलो अक्षर के आउनुपर्छ, खाली ठाउँमा एस आउनुपर्छ। त्यही भएर तपाईँहरूको सही उत्तर यसको के हुन्छ भन्दाखेरि साथीहरू एस हुन्छ। ल भी होइन है, बुझ्नुभयो कि बुझ्नु भएन? ल च्याटमा भन्नुहोस् है। अनि जो जो हामीलाई जहाँ जहाँबाट लाइभ हेरे तापनि पढाइ सेवाको आधिकारिक पेजमा आउनुहोस् है त। कमेन्ट गर्न चाहिँ पढाइ सेवाको आधिकारिक पेजमा आएर चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। भयो, बुझ्यो कि बुझेन साथीहरूले भनिदिनुहोस्, बुझ्नु भएको छ? हो, यस्तोले चाहिँ डुबाउँछ, डुब्नु भएन अब है, अब डुब्नु भएन। यस्तो प्रश्न आउँदा पनि मसँग जोडिएका विद्यार्थीहरूले गर्न सक्ने बन्नु पर्यो, क्वेसन राम्रोसँग पढ्नु पर्यो। गायत्री अस्तिले कसरी भन्दैछ, फेरि त्यत्रो काटेको ठाउँ हेर्नुहोस् त के छ। यस्तो क्वेसन पनि आउँछ र किन नआउने हो र, यस्तो चाहिँ नआउनु र, यस्तो क्वेसन चाहिँ सोध्नु हुँदैन भनेर कहीँ लेखेको छ र? कहाँ कहाँ पाउँछ यो ट्रिकले, कहाँ कहाँ पुर्याउँछ त? फर्स्ट टाइम देखेँ यस्तो क्वेसन। मसँग जोडिएपछि धेरै नयाँ कुराहरू देख्न पाउनुहुन्छ है। छेत्री सुरुले वाउ क्या लजिकवाला क्वेसन भन्नुभएको छ। ल बुझ्नुभयो नि, क्वेसन राम्रोसँग पढ्नुहोस्। त्यही भएर सिधै यो सिरिजको क्वेसन हो भनेर प्लेस भ्यालु हेर्न थालेर मात्रै नपुग्दो रहेछ नि त है। यस्तो प्रश्न पनि तपाईँलाई जुन कुनै बेला जुनसुकै तहमा सोध्न सक्छ है। त्यो भएकोले गर्दा ध्यान दिनुहोस्, सचेत रहनुहोस् यस्ता प्रश्नहरूप्रति। ल यसलाई रिभिजनको लागि चाहिँ सम्पूर्ण साथीहरूले मार्क पनि गरेर राख्नु, पछि पनि तपाईँलाई काम लाग्नेवाला छ है त। ल अर्को यस्तै ट्रिकी प्रश्न ल गर्नुहोस् त। प्लेस भ्यालुमा भर नपरौँ है, धेरै यस्तोमा चाहिँ प्लेस भ्यालु हेर्ने हो मेन त, तर जहिले प्लेस भ्यालुमा मात्रै आधारित भएर लजिक हुँदैन है त। र सुदीप श्रेष्ठले दामी क्वेसन भन्नुभएको छ।
ल, अब यस्तै दामी दामी क्वेसन भएको किताब पढ्ने हो भनेदेखि चाहिँ पढ्ने किताब फेरि यही अल्टिमेट आइक्यू हो है साथीहरू। सरले आफ्नै किताब भनिहाल्नुहुन्छ नि भने जस्तो लाग्छ होला, तर अल्टिमेट आइक्यूको कन्टेन्टलाई बजारमा उपलब्ध सबै अरू किताबसँग कम्पेयर गरेर हेर्नुभयो भने अनि यसमा के रहेछ, यो किताब कति मेहनत गरेर लेखेको रहेछ, बल्ल तपाईँले यसलाई पल्टाएर हेरेपछि थाहा हुन्छ है। ल, अब पोइन्ट प्लस पिभोट बराबर क्याभिटी भयो, एडभाइस प्लस ड्रिबल बराबर ट्याक्सेस भयो, नाइफ्स प्लस नाइफ बराबर सिभर भयो, देयरफोर रिभ्यू प्लस इन्भोइ के हुन्छ भनेको छ। यो अर्को राम्रो प्रश्न छ। ल राम्रोसँग हेर्नु है, यसको लजिक के हो भन्दाखेरि है, के भयो त भन्दा यसमा राम्रोसँग हेर्नुहोस् त, यसको बिचमा के छ? आई छ। यसको बिचमा के छ? I. I भनेको रोमनमा 1। यसको बिचमा के छ भन्दाखेरि यसको बिचको अक्षर भी, आई भनेको 1, भी भनेको 5, 1 र 5 जोड्दा 6। यसको बिचमा के छ भन्नुहोस् त? भिआई छ कि छैन? अगाडि दुईटा पछाडि दुईटा, बिचमा त भिआई छ। भनेपछि रोमनमा आई र भी जोड्दाखेरि भिआई आयो। यसको बिचमा के छ भन्नुहोस् त? अगाडि दुईटा पछाडि दुईटा भिआई 6 छ। यसमा के छ त भन्दाखेरि बिचमा के छ? आइभी छ, अगाडि दुईटा पछाडि दुईटा, भिआई भनेको 6, आइभी भनेको 4, रोमनको 6 र 4 जोड्दा 10 हुन्छ। रोमनमा 10 भनेको एक्सले जनायो कि जनाएन? जनायो। त्यसै गरी हेर्नुहोस् त, नाइफ्समा बिचमा के छ? आइभी छ। यसमा के छ त? बिचमा के छ त भन्दाखेरि आई छ। आइभी 4मा 1 जोड्दा 5, 5 भनेको भी हो रोमनमा। त्यसमा रिभ्यूको बिचमा के छ? अगाडि दुईटा पछाडि दुईटा, बिचमा भिआई। इन्भोइको के भयो त भन्दा भी। यो 6 हो, यो 5, 6 र 5 जोड्दा 11, 11 भनेको रोमनमा एक्सआई। बिचमा एक्सआई कुन वर्डमा आउँछ ल हेर्नुहोस्। बहराइनमा आउँछ आउँदैन, ब्राजिलमा आउँछ आउँदैन, ल्याटभियामा आउँछ आउँदैन, मेक्सिको बिचमा के आयो त साथीहरू? एक्सआई आयो कि आएन? आयो। त्यसो भए सही उत्तर के भयो त भन्दाखेरि मेक्सिको भयो। ल हेर्नुहोस्, रोमनका हिसाबले पनि दिपा सेवा साउन्ड आइरहेछ है, साउन्ड सुनिराख्नु भएको छ। ल तपाईँलाई ट्रिक्स कस्तो लाग्दैछ? मन परेको छ भने त सेयर गर्नुहुन्छ नि पक्कै पनि होइन, गर्नुहोस् है, सेयर चाहिँ अधिकतम गर्नुहोस्, किनभने यो भ्याकेन्सी खुलेको टाइम होइन साथीहरू। घरमा ल आरामले भ्याकेन्सी खुलेपछि पढ्छु भनेर बसेको अवस्थामा पनि तपाईँहरूमा चाहिँ हामी के त डेली नसके पनि एक दिन बिराएर भए पनि लाइभ त आइरहेछौँ नि त है। त्यो भएको कारणले गर्दा साथीहरू अधिकतम सेयर गर्नुहोस् है। निःशुल्क रूपमा यत्तिको सिक्न पाउनु भएको छ, क्लासै जोइन गरेर पढ्दा पनि यत्तिका क्वेसन कतिपय ठाउँमा त पढाइ भएको छैन होला, हो कि होइन भन्नुहोस् त? इमान्दारतापूर्वक भन्नुहोस्, हो कि होइन? हो। ल रोमन I भनेको रोमनमा 1 हो, भी भनेको 5 हो, भिआई भनेको 6 हो, त्यसरी हो समीर पौडेल, बुझ्यो? बिचमा के छ? बिचमा भएका रोमन नम्बरहरूलाई जोडेर जे आउँछ रोमन त्यसलाई के गरेको छ? उतापट्टि इक्वल टुको पारिपट्टि बिचमा राखेको छ, भयो है। ल बुझ्नुभयो? हजुरको ट्रिकको बिग फ्यान हो म भन्नुभएको छ सङ्गीता श्रेष्ठजी, धेरै धेरै धन्यवाद है। ल कसले कति सेयर गर्नुभयो च्याटमा लेख्दै जानुहोस् है। निःशुल्क रूपमा यत्तिको सिक्न पाउनु भएको छ है। अल्टरनेटिभ डेमा एक दिन जिके एक दिन आइक्यूको दरले हामी लाइभ गरिरहेछौँ है त। र यो के हो भन्दा विशेष गरी असही इन्सपेक्टरका लागि तयार पारिएको सेट भए तापनि जसको सिलेबसमा आइक्यू छ सबैलाई मिलिहाल्छ। किन असही इन्सपेक्टरलाई नै लोकसेवाले क्वेसन काट्ने हो, नासु खरदार अफिसरलाई पनि लोकसेवाले क्वेसन काट्ने हो। लोकसेवाले क्वेसन काट्ने ठाउँमा त यी प्रश्नहरू के भयो त भन्दाखेरि सबैका लागि कमन जस्तै भयो क्या। जसको सिलेबसमा आइक्यू छ खासमा सबैलाई मिल्यो हो, यसरी बुझ्ने हो। ल, which figure comes in place of blank space to complete the sequence? नेपालीमा यस चित्र अनुक्रमलाई पुरा गर्न खाली ठाउँमा कुन चित्र आउनुपर्छ भनेको छ। ल राम्रोसँग हेर्नु है। ल राम्रोसँग हेर्नुभयो भने हेर्नुहोस् त, यो फिगर यो एउटा एकपटकमा एउटा हेर्नु, यो डायमन्ड इस्टतिर छ, यो डायमन्ड कता पुग्यो? नर्थतिर। ध्यान दिएर सुन्नुहोस् है, तपाईँको कपीको प्लेनमा सरी वेस्टतिर छ। यो इस्ट भयो, यो वेस्ट भयो, यो नर्थ भयो, यो साउथ भयो। अब वेस्टबाट नर्थमा गयो 90 डिग्री क्लकवाइजको रोटेसन, फेरि नर्थबाट इस्टमा आयो 90 डिग्री क्लकवाइजको रोटेसन। भनेपछि अब इस्टबाट 90 डिग्री क्लकवाइज रोटेसन हुँदा यो डायमन्ड कता आउनु पर्यो? साउथमा, तलतिर आउनु पर्यो। डायमन्ड तल छ त छैन, यो एन्सर भएन। डायमन्ड तल छ त छैन, डायमन्डै छैन, यो भएन। भनेपछि सी हुन्छ। यो सी भनेको विकल्प सी भयो, सही उत्तर यसको सी रहेछ। अब यहाँबाट हेर्नुहोस् त, 90 डिग्री के त क्लकवाइज रोटेट गर्दा डायमन्ड फेरि वेस्टमा आउनुपर्छ, आएको छ कि छैन भन्नुहोस् त? बिल्कुल छ है। त्यसले तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि साथीहरू यसको चित्र चाहिँ सी सही भयो। कुरा बुझ्नु पर्यो, ठिक छ? बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भन्नुहोस् साथीहरू, क्लियर छ? बुझ्नुभयो है? हरेक पटक चित्र 90 डिग्री क्लकवाइजको दरले रोटेट गरेको छ। यो त सजिलो थियो भन्नुभएको छ दिवस खत्रीजीले। सबै गाह्रो त आउँदैन है, केही सजिला पनि आउँछन्, केही गाह्रा पनि आउँछन्, मिक्स तरिकाले तपाईँहरूलाई क्वेसन सोध्छ। तर पहिला जस्तो सजिलो सजिलो चाहिँ धेरै आउँदैन। अब गाह्रोको प्रोपोर्सन बढाएको छ, यसरी बुझ्नु पर्यो है। ल यो बुझ्नु भएको छ। Which figure completes the analogy? जुन तरिकाले योबाट यो चित्र बन्यो त्यही तरिकाले योबाट के भन्छ त? लु भनिदिनुहोस् त अब यसको एन्सर के होला। ल ट्रिक्स कस्तो लागिरहेछ साथीहरू? राम्रो लागिरहेछ भने सेयर गर्नु पर्यो है, सेयर चाहिँ अधिकतम गरिदिनुहोस् है, सेयर चाहिँ सक्दो गर्नु, जति सकिन्छ सेयर गरेर थाक्नु भएन। यदि तपाईँहरू सेयर गरेर थाक्नु भएन भने हामी पनि फिडब्याक गरेर थाक्दैनौँ, निःशुल्क फिडब्याक गरेर। तपाईँ सेयर गर्नै अल्छी गर्नुभयो भने हामीलाई पनि अल्छी लाग्छ, किनभने हाम्रो त हेर्नुहोस् त साथीहरू, जतिजना साथीहरू जोडिए पनि हामीले गर्ने मेहनत त उही हो नि त। त्यही भएर सकेसम्म एकपटक मेहनत गर्दै गर्दा धेरै साथीहरूमा चाहिँ सूचना पुगोस् क्या, यस्तो पनि क्लास हुन्छ भनेर। त्यही भएर कन्जुसाइ नगर्नु क्या, दिने पछि चाहिँ तपाईँहरूलाई सेयर गर्नु सेयर गर्नु भन्नु नपरोस् न। निःशुल्क रूपमा यति पाइएको छ भने 8-10 वटा सेयर गर्न केही घाटा लाग्यो र भन्नुहोस् त, केही घाटा लाग्यो? घाटै लाग्छ भने त भन्नु केही पनि छैन है। अब होइन भने चाहिँ सेयर गर्न चाहिँ कसैले पनि कन्जुसाइ नगर्ने। ल धेरैले यसको बी भन्दै हुनुहुन्छ, ल के होला? ल हेर्नु है त, धेरैको बी आएको छ। ल डम्बरको बी आयो, महेन्द्र बुढाथोकीको बी आयो। ल राम्रोसँग हेर्नु है, यसले चिप्ल्याउँछ है, धेरै साथीहरूलाई यसले चाहिँ तातो आलु खुवाउँछ। यहाँ के भयो भन्दाखेरि जुन जुन ठाउँमा एरोले सर्कललाई टच गरेको छ त्यो ठाउँमा एउटा, दुईटा, तिनवटा के आयो, चारवटा सर्कल आयो। अनि यो बाहिरको सर्कल के भयो त? डटेड भयो, साइजमा सानो भयो। भनेपछि यो बाहिर स्क्वायर छ भनेपछि यो साइज घटेर डटेड बन्नुपर्छ। अब साइज घटेर यो डटेड बनेको छ, यहाँ त सोलिड छ, यो हुने कुरै भएन। यसमा त साइजै घटेन भने यो पनि हुने कुरा भएन। भनेपछि अब बाँकी रह्यो बी र डी। अब हेर्नु, धेरैले बी किन भन्नुभयो भन्दा सर्कललाई एरोले छोएको ठाउँमा के आयो, सर्कल आयो भन्नुभयो नि। त्यो सर्कल किन आयो भन्दा बाहिरी आवरण सर्कल छ नि त, त्यही भएर के आयो, सर्कल आयो। त्यसो भने हेर्नुहोस् त, अब एरोले जहाँ जहाँ स्क्वायरलाई छोएको छ, एरोले जहाँ जहाँ स्क्वायरलाई छोएको छ त्यो ठाउँमा के आउनुपर्छ त? स्क्वायर आउनुपर्छ। के आउनुपर्छ? त्यो ठाउँहरूमा एउटा, दुईटा, तिनवटा, चारवटा स्क्वायर आउनु पर्यो। यो स्क्वायर साइजमा सानो भएर सोलिड हुनु पर्यो। त्यही भएर यो सर्कल भएको के भएन, राइट भएन, यो स्क्वायर भएको राइट हुन्छ। अप्सन डी यसको सही उत्तर। धेरैले बी भनेर चिप्लिनु भयो। ल अरुण मुडेलले 6वटा ग्रुपमा सेयर गरेँ भन्नुभएको छ। ल चक्र बोमजनले वाउ भन्नुभएको छ। ल श्रीषा नाथले चाहिँ यसको डी नै भन्नुभएको थियो। भेरी गुड श्रीषा नाथ। ल बुझ्नुभयो या बुझ्नु भएन भनिहाल्नुहोस् है, फटाफट भन्ने, फटाफट भन्ने। सेयर गर्न कन्जुसाइ गर्नु नभए नगर्नु पर्यो है, सेयर गर्न चाहिँ कति पनि कन्जुसाइ नगर्नु है। ल हिमज्योति घरतीको मिलेको छ। अरू साथीहरू विमल साई खोज चिन्तन पनि क्लियर हुनुभएको छ, बुझ्नुभयो नि। धेरैलाई बीले झुक्क्यायो है, धेरैलाई बीले झुक्क्यायो। अब नझुक्किने, किन भन्दा यहाँ बाहिरी आवरण सर्कल थियो, त्यही भएर सर्कल कपी गरेको हो क्या चार ठाउँमा। भनेपछि बाहिरी आवरण स्क्वायर छ भने, बाहिरी आवरण स्क्वायर छ भने चार ठाउँमा एरोले स्क्वायरलाई छोएको ठाउँमा अब स्क्वायर आएको लजिकले प्राथमिकता पायो। यदि यो थिएन, यो वाला अप्सन चाहिँ थिएन भने चाहिँ यसलाई राइट मान्न सकिन्थ्यो, तर यो हुँदै गर्दाखेरि यसको चान्स छैन है। कहिलेकाहीँ तपाईँहरू रिलेसनसिपमा पनि ब्याकअप राख्ने गर्नुहुन्छ होला नि होइन, यसो दुईटा कम्पेयर गर्ने, यो भए त म बिहे गरिहाल्छु, अर्को भनेको योसँग कुरो मिलेन भने गर्छु भन्नुभयो होला नि कतिपयले होइन। त्यस्तो काम चाहिँ नगर्नुहोस्, त्यो कुरालाई प्रमोट गरेको चाहिँ होइन। तर भन्न खोजेको कुरा के हो भने जहिले पनि प्राथमिकता हेर्नुपर्छ र प्राथमिकता हेर्दै गर्दा यसलाई भन्दा बढी प्राथमिकता यसलाई दिनु पर्यो, कुरा बुझ्नु पर्यो है त। ठिक छ है। ल पूजा कर्णको पनि मिलेको छ, राधाको पनि मिलेको छ, भेरी गुड। ल नेक्स्ट प्रश्नमा जाउँ। ल अर्को हेर्नुहोस् त, अर्को प्रश्न के छ भन्दा in a certain code language night is coded as GHINT, then what will be the code for amplitude भनेर भनेको छ है। त्यसमा नि हेर्नुहोस् त, NIGHT night, NIGHT नाइटको कोड दियो, के दियो भन्दा GHINT दियो। त्यसो भने अब के त भन्दा तपाईँहरूलाई एम्प्लिच्युड है, AMPLITUDE एम्प्लिच्युडको कोड के हुन्छ भनेर भन्नु है। त्यसो भने अब यहाँ जे जे लेटर छन् त्योभन्दा फरक केही आयो त आएन। हेर्नुहोस् त, एनआइजिएचटीमा भएको सबै लेटर यहाँ आयो भने अब यहाँबाट आउने जति पनि लेटर छन् यो के त एम्प्लिच्युडकै लेटरहरू हुनुपर्छ। सबै अप्सनमा एम्प्लिच्युडकै लेटरहरू छन्। अब राम्रोसँग हेर्नु है त, अब यसमा र यसमा अक्षरको सङ्ख्या समान हुन्थ्यो भने एन भनेको पहिलोबाट चौथोमा गयो, आई भनेको दोस्रोबाट तेस्रोमा गयो भन्न मिल्थ्यो, तर यसमा र यसमा त अक्षरको सङ्ख्या त समान छैन। त्यसो भने अब यसको प्लेस भ्यालु लेख्नु त, यो 7 हो, यो 8 हो, यो 9 हो, यो 14 हो, यो 20 हो। ल राम्रोसँग हेर्नुहोस् त के देख्नुभयो, नाइटमा जति पनि लेटरहरू छन् यिनलाई के गरिएछ, प्लेस भ्यालुको बढ्दो क्रममा मिलाएर कोड गरेको भन्न मिल्यो कि मिलेन भन्नुहोस् त।
बढ्दो क्रममा मिलायो भन्न मिल्छ कि मिल्दैन? मिल्छ। त्यसमा नि एम्प्लिच्युडलाई बढ्दो क्रममा मिलायो भने, अब यसमा बढ्दो क्रममा मिलाएर बस्ने होइन, अप्सन चेक गर्ने हो। अब बढ्दो क्रममा मिलाइसकेपछि ए हेर्नुहोस् त, ए भनेको 1, डी भनेको 4, ई भनेको 5, आई भनेको 9, एल भनेको 12, एम भनेको 13, पी भनेको 16, टी भनेको 20, यु भनेको 21। ल एम्प्लिच्युडमा जति पनि लेटर छन् हेर्नुहोस् त, एएम, हेर्नुहोस् त, एएमपी एलआइटियुडी सबै आयो र बढ्दो क्रममा पनि छ भने सही उत्तर ए भयो। अब पी भनेको 16, डी भनेको 4, 16 पछि 4 आएको बढ्दो क्रम होइन, यहाँ पनि 16 पछि 4 बढ्दो क्रम होइन। एडिई एलसम्म ठिक छ, पी पछि आई आएको बढ्दो क्रम हो त भनेपछि यो पनि सही उत्तर हुन सकेन। रिएरेन्जमेन्ट त रिएरेन्जमेन्ट नै हो, तर के हो भन्दाखेरि बढ्दो क्रममा रिएरेन्जमेन्ट हो है। ल गौतम असिमजीले आफ्नो पीडा पोख्नु भएको छ, ब्याकअपको कुरा गर्नुहुन्छ सर, आफ्नो भन्नु आफै मात्र छु म त भनेर राम्रो आफ्नो के त भन्दा आफू सिङ्गल रहेको विज्ञापन पनि गर्नुभएको छ उहाँले यहाँनिर। ल कुरा त्यसरी बुझेँ मैले चाहिँ है। ल वा यो पनि मिल्यो भन्नुभएको छ गायत्री अवस्थीजीले। ल ठिक छ, क्लियर भयो साथीहरू, दामी क्वेसन, बिजोक रमाइलो छ भन्नुभएको छ अरुण मोडेलले। ल सेयर गर्नु है, केही न केही यदि सिकिँदैछ भने सेयर गर्न कन्जुसाइ नगर्नु। आज 1000 सेयर पुर्याउनु त यो 10वटा क्वेसन गराउने ठाउँबाट 25वटा पुर्याउनु नि समय नै लाग्दैन नि। सेयर गर्नु पर्यो, धेरै साथीहरू माझ पुर्याउनु पर्यो। यो निशुल्क सेवा हो, यसका लागि तपाईँले कुनै शुल्क तिर्नु परेको छैन। शुल्क तिरेको पनि कतिपय ठाउँमा मैले फ्रीमा पढाउने कन्टेन्ट पनि तपाईँले पढ्न पाउनु भएको छ कि छैन एकचोटि के त छातीमा हात राखेर सोध्नुहोस् त है। आज क्वेसन राम्रा छन् भन्नुभएको छ गायत्रीजीले, राम्रा मात्रै होइन पुरै चिटिक्कै परेका एकदम ब्युटिफुल क्वेसन छन् है। ल आफ्नो हुने आफू मात्रै त हो नि रियालिटीमा भन्नुभएको छ। अब रियालिटीमा चाहिँ कस्तो रहेछ भने थोरै भन्नै पर्दा आफ्नो भनेको चाहिँ अब हुन त सबै हुन्छन् रिलेसनसिपमा नजिकमा, तर दुःख सुखको साथी। ल 5वटा सेयर गर्नुभएको छ गायत्रीले। ल गर्नु है, सेयर चाहिँ के गर्नु, अधिकतम गर्नु। ल यता हेर्नु अब, which of the following Venn diagram correctly represents ocean, Indian Ocean, Pacific Ocean and Mariana Trench? यो चाहिँ तपाईहरुलाई के त भन्दाखेरि साथीहरू जीकेसँग रिलेटेड प्रश्न छ है। सेयर मात्रै होइन, पढ्ने मान्छे चाहिँ खोज्नु भएको रहेछ। हो नि त, पढ्ने मान्छे त चाहियो त, नपढ्ने मान्छे त किन चाहिएको छ र? जो मेहनत गर्छ है, जो हामीसँग जोडिएर केही फाइदा लिन्छु आफूले पनि, अरू साथीहरूलाई पनि यो सरहरूले गरेको मेहनतले फाइदा पुग्छ भन्ने सोच राख्नुहुन्छ, उहाँहरू नै बढी हामीलाई चाहिएको हो। अब त्यो त यथार्थ हो नि, होइन र? ल ल त्यसो भने साथीहरू अब यो जीकेमा आधारित प्रश्न पनि हो। ल ओसन हेर्नुहोस् त, ओसन भनेको महासागर है, ओसन भनेको महासागर हेर्नुहोस् है, ओसन भनेको महासागर। महासागरभित्र के पर्यो भन्दा इन्डियन ओसन पनि महासागरभित्रै पर्यो, ओसनभित्रै पर्यो, र पेसिफिक ओसन पनि कहाँ पर्यो त महासागरभित्रै पर्यो। अब इन्डियन ओसन र पेसिफिक ओसन त छुट्टा छुट्टै हो, यिनीहरूको डायग्राममा ओभरल्याप हुनु हुँदैन। अब मारियाना ट्रेन्च भनेको के हो भन्दा पेसिफिक ओसियनको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो कि होइन? हो। त्यसभए सही उत्तर तपाईँहरूको के हुन्छ भन्दाखेरि सी हुन्छ है। गुरु आइक्यू नियमित र विस्तृत हुनु पर्यो। अब नियमित भन्दा नि एक दिन बिराएर हुन्छ, विस्तृत त चिन्तै नगर्नु, विस्तृत त विस्तृत भइहाल्छ है। ल दिपा पौडेलले हो सर मैले 3 ग्रुपमा सेयर गरेँ, हो सेयर चाहिँ गर्नुहोस् है, किनभने हामीलाई पढ्ने साथीहरू नै चाहिएको। यहाँ हावादारी गफ गर्ने, हावादारी कमेन्ट गर्ने मान्छेको हामीलाई आवश्यकतै छैन। ल राहुल ढकालले त 10,912 फिट गहिरो भनेर कमेन्ट पनि गर्नुभयो, बुझ्नुभयो होइन साथीहरू, क्लियर हुनुहुन्छ है। ल यो मिलाएको छ है, ल अभिराको पनि मिलाएको छ। ल जीकेको नलेज पनि चाहियो, आइक्यू सल्भ गर्न जीकेको पनि के त अलिकति नलेज चाहिने रहेछ भनेर बुझ्नु पर्यो है। अनि तपाईँ हामीलाई लाइभ हेरिराख्नु भएको छ कैलाश ढकाल अल्टिमेट आइक्यू पेजबाट, आसमान उपाध्याय सरको पेजबाट, चाणक्य एकाडेमीको पेजबाट र पढाइ सेवाको पेजबाट भने फेसबुकमा माथि सर्च बक्समा पढाइ सेवा PADHAISEWA यो सर्च गरेर यो पेजमा भइरहेको लाइभमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्ट मैले देख्नेछु है। ल अब यसको के होला ल हेर्नुहोस् त, हिजो जिके भएन क्या भन्नु चाहिँ, हिजो सायद जिके भएन होला है। ल हेर्नु यहाँ 7, अब यो बिचमा केही सिम्बल छ, 7 9 10बाट 8 आयो, कसरी आउला? तिनवटा जोड्नु भयो भने 9 7 16 10 कति आयो? 26 आयो। अब 26बाट के गर्दा 8 आउँछ भन्नुहोस् त? आज भर्खर क्लासमा पनि पढाएको छु है।
2मा तपाईँको 6 जोड्दा कति आउँछ? 8 आउँछ हो। सबैलाई सम गरेर जुन नम्बर आउँछ त्यसको डिजिटलाई फेरि सम। सेकेन्ड पेपर हुन्छ कि नै? भइरहेछ त विकास सारू मगर, सेकेन्ड पेपर थर्ड पेपर पनि भइरहेछ है। ल अब हेर्नु, 11 प्लस 17 28, 28 20 48 र 1ले 49, 4 र 9लाई फेरि जोड्नु त आपसमा 13 आयो कि आएन? आयो। अब हेर्नुहोस् त 30 र 9 र 11ले 20 जोड्दा 50, यो 5 र 0लाई जोड्दा के आयो त? 5 आयो कि आएन? भनेपछि यहाँ जोड्नु 23 र 4ले कति भयो? 27 र 15ले 42 भयो। भनेपछि 4 र 2लाई आपसमा जोड्नु के आउँछ? 6 आउँछ है। यो युपिएससीमा आइएएस अफिसरलाई सोधेको प्रश्न हो है। र यसको सही उत्तर के भयो भन्दाखेरि साथीहरू 6 भयो। Correct answer is option B. ठिक छ, बुझ्नुभयो है? बुझिराख्नु भएको छ? सेयर पनि गरिराख्नु भएको छ नि? सेयर कति गरियो? अधिकतम गरियो, म्याक्सिमम सेयर गरौँ है। सेयर चाहिँ गर्न कति पनि कन्जुसाइ नगरौँ है त। तपाईँलाई यो निशुल्क सेवा ल्याउनका लागि त्यत्तिकै मोटिभेसन मिल्दैन। तपाईँहरूले बढीभन्दा बढी सेयर गर्नुभयो भने, लाइक कमेन्ट गर्नुभयो भने खुसी मिल्छ हामीलाई पनि। धेरै साथीहरूलाई हामीले गरेको दुःखले लाभ मिल्दा हामीलाई पनि खुसी मिल्छ। त्यही भएर अधिकतम सेयर गर्न चाहिँ कसैले पनि कन्जुसाइ नगरिकन गर्नु। तर कति कन्जुस हुनुहुन्छ, 100 सेयर पनि पुर्याएको छैन तपाईँहरूले। गर्नुहोस् है। ल बिल्कुल सेयर गरियो भन्नुभएको छ लुहार प्रगतिले। ल गर्नु पर्यो। ल हेर्नुहोस्, 560को 40%को 30% बराबर निम्नमध्ये कुन हुन्छ भनेर यसले भनेको छ है। त्यसो भने अब यो क्वेसन अन्धाधुन्दा सल्भ नगर्ने है, अन्धाधुन्दा सल्भ नगर्ने, अलिकति तरिका पुर्याएर गर्ने। त्यसमा हेर्नुहोस् त, जस्तो ए र बी को प्रोडक्ट के छ तपाईँको? सी छ। हेर्नुहोस् त, म एउटा कन्सेप्ट सिकाउँछु है। यसलाई तपाईँले के गर्नुभयो? यसलाई तपाईँले एक्सले गुणन गर्नुभयो अनि बीलाई के गर्नुभयो? एक्सले यदि भाग गर्नुभयो भने के हुन्छ आखिर? यो एक्स र यो एक्स र यो एक्स त काटिँदै जान्छ, ए इन्टु बी आउँछ, त्यो भनेको सी नै हुन्छ कि हुँदैन? भनेपछि ए र बीको प्रोडक्ट सी हो भने एलाई जुन सङ्ख्याले गुणन गर्दै हुनुहुन्छ बीलाई त्यही सङ्ख्याले भाग गर्नुभयो भने त्यसको गुणनफलमा कुनै परिवर्तन आउँदो रहेछ त? आउँदैन रहेनछ है। युपिएससी इन्डियाको। ल त्यसो भने अब हेर्नुहोस् त साथीहरू, यहाँनिर है, यहाँनिर अब तपाईँले यसको कन्सेप्ट बुझ्नुहोस्। 560को 40%को 30%, यहाँ 560 को भनेको इन्टु भनेपछि 560 इन्टु 40% इन्टु 30%। अब यो कुन चाहिँ इक्वल हुन्छ? अप्सन एमा हेर्नुहोस् त, 560को आधा गरेको छ। ल 560लाई आधा गरेको छ, ठिक छ। 40को डबल गरेको छ, ठिक छ। यो ब्यालेन्स छ भने 30 सेम हुनु पर्यो क्या। 30लाई पनि आधा गरेको छ भने यो इक्वल हुँदैन, किनभने यसलाई आधा गर्दै गर्दा यसलाई डबल गरेर यसलाई सेम राखेको भए यो इक्वल हुन्थ्यो। तर यसलाई आधा गर्दै गर्दा यसलाई डबल गरेको छ, यो पनि आधा गरेको छ भने यो त कहिले पनि सेम हुँदै हुँदैन। बीमा हेर्नु, यसको आधा गरेको छ, ठिक छ, यसको डबल गरेको छ, ठिक छ, यसको पनि डबल गर्यो भने यहाँ पनि इक्वल हुन्छ त? हुँदैन। यसको आधा गरेको छ, ठिक छ, यो सेम राखेको छ, अब 30को टेबलमा त 80 यसै पनि पर्दैन। अथवा यसको आधा गर्यो, 40को डबल गर्यो, 30लाई सेम राख्नुपर्ने भनेपछि यहाँ पनि मिलेन। यो तिनवटा मिलेन भने स्वत तपाईँको एन्सर के हुनुपर्छ? डी हुनुपर्छ है। त्यसमा नि हेर्नुहोस् त, अब 560को आधा हेर्नुहोस् त, आधा भयो, 2ले भाग गर्यो, 40 सेम छ, 30 डबल भयो। यसलाई 2ले भाग गर्यो, यसलाई 2ले गुणन गर्यो भने यताको तलको 2 र यताको माथिको 2 त काटिन्छ, बिचको 40 त सेम छ भनेपछि यो केसँग योसँग बराबर हुन्छ। ल पुरै समाधान नगरिकन यसरी एन्सर निकाल्न सकिन्छ। ल मैले धेरै सरको लाइभ हेरेँ, तर सरको बुझाउने तरिका एकदम राम्रो छ भन्नुभएको छ विकास सारू मगरजीको यो कमेन्टका लागि धेरै धेरै धन्यवाद विकासजी। ल मेरो काम भनेको सकेसम्म मेरो कक्षामा जोडिएको सबैभन्दा आइक्यूमा कमजोर साथीलाई पनि बुझाउने हो मेरो टार्गेट भनेको है। र निःशुल्क रूपमा जुन तपाईँले यो हेर्न पाउनु भएको छ, यो भनेको तपाईँहरूका लागि अपर्च्युनिटी हो भने यो अपर्च्युनिटीको बाटो अरूलाई पनि खुलाउनु पर्यो है। सजिलो थियो तरिका जान्दा सजिलो थियो, जानेन भने फेरि खाइदिन सक्छ, बढी समय यसैले लगाइदिन सक्छ। यो सब भ्यालु नै निकाल्न थाल्यो भने त बर्बाद भइन्छ, यो काम नगर्नु होला है। ल अस्ति नै यस्तै प्रश्न थियो, त्यो बेला यस्तो लजिक सिकेको, अचेल त सजिलै उत्तर आउँछ भन्नुभएको छ राजा अशोकजी हो, हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ राजा अशोकजी। धेरै अगाडि मैले यस्तो कन्सेप्ट तपाईँलाई सिकाइसकेको छु, फिडब्याकमै पनि गरिसकेको छु है। ल चित्र एक्सको जल प्रतिबिम्ब, जल भनेको पानी है, वाटर इमेज सोधेको हो क्या, वाटर इमेज हो के हो त? चित्र एक्सको वाटर इमेज। वाटर इमेज भनेको के हो? अब्जेक्टको तलपट्टि मिरर हो। वाटर इमेजमा के हुन्छ? टप बटम के हुन्छ? सेम हुन्छ।
भनेपछि यो के त भन्दा सबसे बटममा भएको एरो सबसे के त टपमा देखिनुपर्छ सर, यो ब्ल्याक सर्कल। अब यहाँनिर हेर्नुहोस् त, यतापट्टि गयो, यहाँ हुनुपर्ने ब्ल्याक सर्कल यहाँ गयो, यता टप बटम चेन्ज तर लेफ्ट राइट त परिवर्तन हुन्न, यो त टपमा राइटमा गयो, यो मिल्दैन, यो तलको तलैपट्टि देखिरहेछ, यो पनि मिल्दैन, तिनवटा गलत भइहाल्यो। त्यसपछि सही उत्तर के भयो? ए भयो। यसमा त धेरै दिमाग लाउनु पर्ने थिएन है। साह्रै राम्रो तरिका भन्नुभएको छ सावध हर्कजीले। ल ठिक छ। गायत्री अवस्थीले हजुरको पढाउने तरिका एकदम राम्रो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद गायत्रीजीलाई पनि यो कमेन्टको लागि। बुझ्नु भएन यसको वाटर इमेज के रहेछ है। अब यसको वाटर इमेज बनाउन थाल्ने होइन, अप्सनलाई इलिमिनेसन गर्दै अगाडि बढ्ने हो है त। ल अब हेर्नु अर्को प्रश्नमा जाउँ। Gagan walk 15 kilometre towards west है, भनेपछि गगन भनेको वेस्टतर्फ है, तपाईँले बुझ्नु पर्यो। तपाईँ कपीको प्लेनमा राइटतिर इस्ट हो, लेफ्टतिर वेस्ट हो, माथितिर नर्थ हो, तलतिर साउथ हो। Gagan walk 15 kilometre towards west, हेर्नुहोस् त यहाँबाट वेस्टतर्फ कति गयो त भन्दाखेरि 15 किलोमिटर चाहिँ गयो। टर्न लेफ्ट, लेफ्ट भनेको हेर्नुहोस् त, लेफ्ट भनेको के भन्दा एन्टी क्लकवाइज टर्न हो। जहाँसुकैबाट घडीको सुईको विपरीत दिशातर्फ घुम्नुभयो भने लेफ्ट बुझ्नु, घडीको सुई घुम्ने दिशातर्फ घुम्नुभयो भने राइट बुझ्नु। यहाँबाट लेफ्ट भनेको घडीको सुईको विपरीत दिशा, घडीको सुईको विपरीत दिशा भनेको यो वाला दिशा भनेपछि माथि गयो त क्लकवाइज हुन्छ, तल आयो। Turn left and walk 10 kilometre भनेपछि यहाँबाट लेफ्ट भनेको तलतिर फर्केर कति हिँड्यो त भन्दाखेरि 10 किलोमिटर चाहिँ हिँड्यो है। एन्ड टर्न राइट, अब यहाँ आएको छ राइट भनेको घडीको सुई घुम्ने दिशातर्फ यतातर्फ टर्न गरेर, यतातर्फ टर्न गरेर कति हिँड्यो त भन्दाखेरि तपाईँहरूको 9 भयो है। यतातर्फ टर्न गर्दा 9 किलोमिटर भयो। अब यो यहाँ आइपुग्यो है, यति यो उसको स्टार्टिङ पोइन्ट हो। भनेपछि at what distance is now from the starting point, सुरुको बिन्दुबाट अहिले ऊ कति टाढा छ। यो ओ भनेको ओरिजिन अथवा एस भनेको स्टार्टिङ पोइन्ट, ई भनेको इन्ड पोइन्ट भनेर भनियो भने तपाईँले अब यो दूरी निकाल्नु पर्यो क्या, स्टार्टिङ पोइन्ट र इन्ड पोइन्टको यो दूरी निकाल्नु पर्यो। यो दूरी निकाल्न के गर्ने भन्दा यहाँ कन्स्ट्रक्सन गर्ने, यसलाई यता कन्स्ट्रक्सन गर्नु, यसलाई यता कन्स्ट्रक्सन गर्नु। यो इस्टतिर गएको लाइन, यो नर्थतिर गएको लाइन पर्पेन्डिकुलर हुन्छ। यो 10 हो भने हेर्नुहोस् त यो दूरी कति भयो त तपाईँको 10 भयो। त्यसै गरी यो दूरी कति भयो त यहाँदेखि यहाँसम्मको दूरी कति भयो, यो 9, यो 15 गर्दाखेरि 24 भयो। भनेपछि यो ट्रायङ्गल त कस्तो ट्रायङ्गल भयो? अब हेर्नु त यति ट्रायङ्गल कुन ट्रायङ्गल भयो ल भन्नुहोस् त तपाईँहरूले मलाई। यतिवाला ट्रायङ्गल त राइट एङ्गल ट्रायङ्गल भयो। राइट एङ्गल ट्रायङ्गलको अब के चाहियो? हाइपोटेनियस चाहियो। यो भनेको रुट अन्डर 10 को स्क्वायर प्लस 24 को स्क्वायर गर्दा हुन्छ है। 10 को स्क्वायर प्लस 24 को स्क्वायर तपाईँले गर्नुभयो भने, अथवा तपाईँले बेसिक पाइथागोरियन ट्रिप्लेटहरू जस्तो हेर्नुहोस् त, बेसिक पाइथागोरियन ट्रिप्लेटमा जस्तो तपाईँलाई 10 र 24 को के चाहिएको छ? हाइपोटेनियस चाहिएको छ भने 10 र 24लाई पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो सङ्ख्याले यसलाई भाग गर्नु, दुईले भाग गर्छ दुइटैलाई, दुईले 5 पटक गयो, दुईले कति पटक गयो भन्दा 12 पटक। अब 5 र 12 को हाइपोटेनियस त 13 हुन्छ कमनली पढेको, भनेपछि 5 आफ्नो ठाउँमा 2 गुणा भएर बसेको छ, 12 आफ्नो ठाउँमा 2 गुणा भएर बसेको छ भने अब 13 आफ्नो ठाउँमा 2 गुणा भएर बस्दा कति हुन्छ त 26 किलोमिटर हुन्छ। भनेपछि यो स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टको दूरी कति भन्दाखेरि 26 किलोमिटर भयो है। ल यसरी तपाईँको सही उत्तर यसको के हुन्छ भन्दाखेरि डी हुन्छ है। तपाईँको बुझाउने तरिका एकदम बेस्ट हो भन्नुभएको छ रिमा यादवजीले, धन्यवाद यो कमेन्टको लागि। ल म लाइभ सधैँ हेर्दैन तर जुन दिन हेर्छु त्यो दिन आधा जति मिल्छ, सरको पढाउने तरिका राम्रो लाग्छ भन्नुभएको छ लक्ष्मी छेत्रीले। ल ठिक छ है, भयो है। ल 24 चाहिँ एन्सर हुँदै हुँदैन, 24 एन्सर होइन, रुट अन्डर 10 को स्क्वायर प्लस 24 को स्क्वायर, किनभने हाइपोटेनियस निकाल्ने भनेको त रुट अन्डर पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर गरे पनि हुन्छ। तर यदि डाटा चाहिँ बेसिक पाइथागोरियन ट्रिप्लेटको फर्ममा छ भने बेसिक पाइथागोरियन ट्रिप्लेट 3 4 5 है, 5 12 13 8 15 17 यति चाहिँ याद गरेर यसको टेबलमा पर्ने सङ्ख्याहरू आयो भने सजिलै एन्सर निकाल्नका लागि मैले युट्युबमा पनि तरिका सिकाइसकेको छु, हेर्नु होला है त। कैलाश ढकाल नामक युट्युब च्यानल कसले सब्सक्राइब गर्नु भएको छैन, छैन भने गरिहाल्नुहोस् है। धेरै उपयोगी ट्रिक्सहरू निशुल्क रूपमा यहाँ हेर्न पाइन्छ है त। सर के को क्लास हो, जसको सिलेबसमा आइक्यू छ यो सबैलाई मिल्छ है। तर विशेष गरी चाहिँ तपाईँहरूको के हो त भन्दाखेरि यो असै इन्सपेक्टरलाई लक्षित गरेर तयार पारेको सेट हो है। ल हेर्नुहोस् अब हेर्ने, अब म नेपालीमा पढिदिन्छु, धेरै साथीहरूलाई नेपालीमा सहज हुने भएकोले है त। अब इन्सपेक्टरमा क्वेसन इङ्ग्लिसमा आउँछ, त्यही भएर इङ्ग्लिसमा तपाईँहरूले पढ्न सक्नुहुन्छ, म नेपालीमा पढिदिन्छु है।
6वटा खेलौनाहरू समान देखिए पनि तिनीहरूमध्ये एउटाको वेट चाहिँ के छ, कम छ। न्यूनतम पटक तराजुको प्रयोग गरी कम वजन भएको खेलौना पत्ता लगाउनु पर्नेछ। यो पत्ता लगाउन कमसेकम कति पटक तराजुको प्रयोग गर्नुपर्छ, अर्थात् मिनिमम कति पटक तराजुको प्रयोग गरेर त्यो कम तौल भएको खेलौना पत्ता लगाउन सकिन्छ भनेर भनेको छ है। त्यसमा हेर्नुहोस्, मिनिमम टाइम्स चाहियो। त्यसो भने तराजुका दुईटा प्यानमा है, तराजुका दुईटा प्यानमा के गर्नु भन्दा यता तिनटा खेलौना राख्नु, यता तिनटा खेलौना राख्नु, यता तिनटा खेलौना राख्नु। छवटा मध्ये पाँचवटाको तौल त सेम छ, भनेपछि जतातिर हल्कावाला खेलौना छ त्यो प्यान के हुन्छ, माथि उठ्छ कि उठ्दैन? कम तौल भएको प्यान त माथि उठ्छ। मानौ के रहेछ भन्दा यो दुईटा मध्ये यो तिनवटा सबै ठिकै वेटका रहेछन्, यो तिनवटा मध्येको एउटा खेलौना चाहिँ के रहेछ त, यदि के रहेछ भन्दा कम वेटको रहेछ भने यो प्यान माथि सर्छ। भनेपछि अब हामीलाई के थाहा भयो भन्दाखेरि एक पटकमा त कुन चाहिँ कम वेट भएको छ थाहा भएन, तर यो प्यानमा चाहिँ अब कम वेटवाला खेलौना छ भन्ने कुरा त थाहा भयो। त्यसमा नि यो तिनवटा खेलौना मध्ये कुनै दुईवटा खेलौना टिपेर दुईटा प्यानमा तपाईँले राखिदिनु, दुईटा प्यानमा राखिदिनु भयो भने हेर्नुहोस्, यदि यो दुइटै प्यान ब्यालेन्स देखियो भने के हुन्छ, यो दुईटा भन्दा बाहेकको अर्को खेलौना चाहिँ के हुन्छ, कम तौल भएको हुन्छ भन्ने थाहा भयो। अथवा यो दुईटा मध्ये कुनै एउटा प्यान चाहिँ माथि उठ्यो भने त्यो माथि उठेको प्यानको खेलौना चाहिँ कम तौल भएको भन्ने थाहा हुन्छ नि त। त्यही भएर न्यूनतम पटक कति पटक त, दुई पटक तराजुको प्रयोग गरिसकेपछि तपाईँलाई के थाहा हुन्छ त भन्दाखेरि यो के चाहिँ यो खेलौना चाहिँ कम वेटको छ भनेर थाहा हुन्छ है। न्यूनतम यसको 2 हो, यसको सही उत्तर 2 हो है। ठिक छ, भयो साथीहरू, सेयर गरौँ है त, अधिकतम सेयर गरौँ है। सेयर भएन है साथीहरू, चित्त बुझेन है। यो सेयरले चाहिँ यत्रो दुःख मेहनत गरेर सेटै ल्याएको छ 25वटा क्वेसनको, सेयर चाहिँ अलिक दमदार गरौँ न है। यो टाइप्सको क्वेसन हाम्रो 6 मन्थ डिटेल क्लासमा गरेको, सो यसको एन्सर चाहिँ 2 हुन्छ। ल अरुण मोडेललाई यादै रहेछ, हाम्रो 6 महिने क्लासमा प्र्याक्टिस पनि गरेको है। 6 महिने आइको क्लासमा त के प्र्याक्टिस नगरे होला भन्नुहोस् त, जस्तो पनि क्वेसन गरेको छ। ल त्यस विकल्पको चयन गर्नु जसमा दिएको आकृति एक्स अन्तर्निहित छ। यो कहाँ लुकेको छ, घुमाउने अनुमति छैन। त्यसो अब राम्रोसँग हेर्नुहोस्, यस्तो लाइनहरू चाहियो, यस्तो लाइनहरू चाहियो, इन्क्लाइन्ड लाइनहरू। अब इन्क्लाइन्ड लाइनहरू हेर्नुहोस् त, आएर त इन्क्लाइन्ड लाइन त छ तर यहाँ जोडिएको छ। इन्क्लाइन्ड लाइन त यहाँ त हेर्नुहोस् त जोडिएको छ त छैन। भनेपछि एमा त यस्तो चित्र छ त छैन। अब बीमा हेर्नु राम्रोसँग, यस्तो इन्क्लाइन्ड लाइन हेर्नुहोस् त यहाँ छ, बिल्कुल छ। यस्तो इन्क्लाइन्ड लाइन यहाँ छ, बिल्कुल छ। यतापट्टि हेर्नुहोस् त, यतापट्टि यो तल आयो, यो यता गयो, यतापट्टि के आयो, यस्तो आयो, अनि यो यस्तो ट्रायङ्गल, उल्टो ट्रायङ्गल पनि भित्र छ कि छैन? छ। भनेपछि हेर्नुहोस् त यो कहाँ लुकेको रहेछ। यो दिमाग लाउने भन्दा पनि यो आँखाको एक्सर्साइज गर्ने प्रश्न हो। राम्रैसँग आँखाको एक्सर्साइज गराउँछन् यस्ता प्रश्नले कतिपय अवस्थामा। भनेपछि यो लुकेको छ बी चित्रभित्र है। सही उत्तर के भयो भन्दा बी भयो है। ल सन्तोष विश्वकर्माले भइरहेको छ सेयर भन्नुभएको छ, ल गर्नुहोस् है। अधिकतम सेयर चाहिँ गर्नु पर्यो है, कन्जुसाइ नगरिकन सेयर गर्नु पर्यो। ल अब हेर्नु, केटाहरूको एक पङ्क्तिमा जीवन माथिबाट 17औं स्थानमा र तलबाट 11औं स्थानमा छ। केटाहरूको अर्को पङ्क्तिमा प्रितम माथिबाट 10औं स्थानमा र तलबाट 12औं स्थानमा छ। दुवै पङ्क्तिहरूलाई एकसाथ हेर्दा केटाहरूको कुल सङ्ख्या कति होला? ल हेर्नुहोस्, अब तपाईँलाई ऱ्याङ्किङ अर्डरमा एउटै पोजिसनको लेफ्टबाटको पनि अथवा राइटबाटको पनि अथवा टपबाटको पनि र बटमबाटको पनि क्रम थाहा भयो भने टोटल व्यक्तिको सङ्ख्या कति निकाल्नु पर्यो भने लेफ्टबाटको र राइटबाटको क्रम जोडेर एक घटाउनुहुन्छ। किन? राम अगाडिबाट 10औं स्थानमा छ, राम पछाडिबाट 15औं स्थानमा छ भन्दै गर्दा 10 र 15 जोड्दै गर्दा त टोटल व्यक्तिभन्दा राम बढी भयो नि त। त्यही भएर रामको सङ्ख्या के भयो त घटाउनु पर्यो नि त, किनभने राम त डबल काउन्ट भएको छ। त्यही भएर पहिलो लाइनमा टोटल कतिजना भन्दाखेरि हेर्नुहोस् त अगाडिबाट कति हो 17, पछाडिबाट 11, 17 प्लस 11 28 माइनस 1 भने कति भयो 27 भयो। पहिलो लाइनमा टोटल 27 केटाहरू रहेछ। दोस्रो लाइनमा प्रितम माथिबाट 10औं छ, तलबाट 12औं छ भने जम्मा दोस्रो लाइनमा कति रहेछन् भने 10 प्लस 12 22 माइनस 1 भनेको 21 जना। अब दुइटै लाइनका टोटल जोड्दा 7 प्लस 1 8, 2 प्लस 2 4 भने कतिजना रहेछन् त 48 जना रहेछन्। यसको सही उत्तर के हुन्छ भन्दाखेरि सी हुन्छ। ठिक छ, भयो है। क्लियर हुनुभयो कि भएन साथीहरू भनिदिनुहोस्। क्लियर हुनुभयो भन्नुहोस् त, क्लियर हुनुभयो फटाफट च्याटमा लेखिदिनुहोस् है। अनि सेयर चाहिँ अधिकतम गरौँ है, कन्जुसाइ नगरिकन सेयर गर्नु ल। अनि जहाँ जहाँबाट लाइभ हेरे पनि पढाइ सेवाको आधिकारिक पेजमा आउनु, कमेन्ट गर्न चाहिँ तपाईँहरू पढाइ सेवाको आधिकारिक पेजमा तपाईँहरू आउनु है।
अब के हो भन्दा पढाइ सेवा र चाणक्य एकाडेमीको सहकार्यमा के त भन्दा असै इन्सपेक्टरको एकदम दमदार क्लास चाहिँ सुरु भइसकेको छ है अनलाइनमा। र भौतिक रूपमा क्लास लिन चाहने हो भने पुतली सडक स्थित चाणक्य एकाडेमीको क्लासमा चाहिँ मैले पनि आसमण सरले पनि प्रशिक्षण गराउनेछु, भौतिक रूपमा चाहिँ त्यहाँ जान सक्नुहुन्छ है क्लासका लागि तपाईँहरू। ल अब हेर्नुहोस्, जुन तरिकाले पहिलो सङ्ख्यासँग दोस्रो सङ्ख्या सम्बन्धित छ ठिक त्यस्तै तरिकाले तेस्रो सङ्ख्यासँग सम्बन्धित हुने सङ्ख्या कुन हो भनेर यसले भनेको छ। ल त्यसमा हेर्नुहोस्, अब नम्बरहरू हेर्ने बित्तिकै आइडेन्टिफाई गर्नु पर्यो। मैले तपाईँहरूलाई भनेको छु 1 देखि 50 सम्मका स्क्वायर कण्ठै बनाएर राख्नुहोस्, 1 देखि 20 सम्मका नम्बरका स्क्वायर कण्ठै बनाएर राख्नुहोस्। 289 भनेको यो कतिको स्क्वायर हो? 17को स्क्वायर हो। 324 भनेको कतिको स्क्वायर हो? 18को स्क्वायर। कण्ठै बनाएर राख्यो भने सजिलो हुन्छ। 441 भनेको कतिको स्क्वायर हो त? 21को स्क्वायर हो। 17को स्क्वायर हुँदा 17 भन्दा एक बढीको स्क्वायर छ, 21को स्क्वायर हुँदा 21 भन्दा एक बढीको 22को स्क्वायर हुनु पर्यो। अब 22मा 2 इन्टु 2 युनिट प्लेसमा यसै पनि 4 हुनुपर्छ, युनिट प्लेसमा 4 भएको अप्सन यसै पनि यो मात्रै छ। अथवा 22को स्क्वायर कण्ठै हुनु पर्यो तपाईँलाई। 484 यसको सही उत्तर 484 भयो है त। यसको करेक्ट एन्सर 484। ल लजिक के रहेछ त भन्दाखेरि साथीहरू, लजिक के रहेछ भन्दाखेरि पहिलो सङ्ख्या यदि एक्सको स्क्वायर हो भने दोस्रो सङ्ख्या के हो त भन्दा एक्स प्लस 1 को के छ त? स्क्वायर छ है। 1 देखि 50 सम्मका स्क्वायर चाहिँ के गर्नु साथीहरूले? कण्ठै बनाएर राख्नुहोस् है। त्यसगरी 1 देखि 20 सम्मका नम्बरका क्युबहरू पनि कण्ठै बनाएर राख्नुहोस्। यति भयो भने प्रब्लम सल्भ गर्ने बेला है यो स्क्वायर हो यो क्युब हो भन्ने थाहा पाइयो भने के हुन्छ? सजिलो हुन्छ भयो है। एकदम इजी थियो है, एकदम सजिलो प्रश्न यो थियो। ल 120 जना केटाहरूको एक एकल चेस प्रतियोगितामा प्रत्येक खेल पश्चात एकजना खेलाडी बाहिरिन्छ भने विजेता घोषित गर्न खेलिनुपर्ने कुल खेलको सङ्ख्या कति? ल मैले 6 महिने रेगुलर क्लासमा यस्तो क्वेसन गराइसकेको छु, छ कि छैन भन्नुहोस् त साथीहरू? 6 महिने हाम्रो पढाइ सेवामा भइरहेको बृहत क्लासमा भएको छ यस्तो क्वेसन कि छैन? जस्तो हेर्नु है, यहाँ ध्यान दिएर सुन्नु होला। मिलिरहेछ गुरु, किन हो आज क्वेसन सजिलो हो कि के हो भन्नुभएको छ अरुण मोडेलजी। अब हाम्रो पढाइ सेवाको 6 महिने क्लासको आइक्यूमा जोडेर पढ्नु भएको छ। यति डिटेलमा एउटै टपिक 10 दिन 12 दिन लगाएर तपाईँले पढिसकेपछि अब पनि आइक्यू सजिलो भएन भने कहिले सजिलो हुने त अरुण मोडेलजी? ल भन्नुहोस्। यति डिटेलमा तपाईँलाई पढाइदिएको छ, हरेक टाइपका क्वेसन क्लासमै गराइदिएको छ। ल n-1 भनेको छ आत्रेय उत्तमले। ल हेर्नुहोस्, जस्तो मानौ दुईजना हार्ने बित्तिकै आउट हुनु भनेको के हो त? नकआउट हिसाबले खेल खेल्ने हो क्या। कसैले हार्यो भने बाहिरिहाल्यो, नो चान्स अर्को। त्यसो भने हेर्नुहोस्, मानौ ए र बी दुईजना बिच प्रतिस्पर्धा हुनु छ भने एकपटक प्रतिस्पर्धा हुँदा नै के भयो त? विजय घोषणा भएको भएन। ए र बीले एकपटक खेले, मानौ बीले हार्यो, एले जित्यो। दुईजना खेल्दा विजयी घोषणा गर्न के त एकपटकमा चाहिँ खेल खेल्दा पुग्यो। मानौ ए बी र सी तिनजनाले गेम खेले, हेर्नुहोस् त, पहिला ए र सीले खेले, पहिला सर ए र बीले खेले, ल मानौ बी हार्यो। अब के गर्छन्, ए र सीले खेल्दा मानौ सी हार्यो, फेरि पनि ए जित्यो। भन्नका लागि ए र बीको बिच एउटा खेल, ए र सीको बिच अर्को खेल, दुईटा खेल हुनु पर्यो। यदि तिनजना व्यक्ति छन् भने हेर्नुहोस् त, तिनजना व्यक्ति छन् भने विनर डिसाइड गर्न दुई खेल खेल्दा पुग्यो। भनेपछि यदि चारजना व्यक्ति छन् भने ध्यान दिएर सुन्नु है, यदि चारजना व्यक्ति छन् भने हेर्नुहोस् त यहाँ मानौ ए र बीले खेले बी हार्यो, ए र सीले खेले सी हार्यो, ए र डीले खेल्दा अब मानौ डी हार्यो भने तीन पटकमा त के भयो त विजेता घोषणा भयो कि भएन? भनेपछि चारजना व्यक्ति छन् भने तीन पटकमा चाहिँ के हुँदो रहेछ, विजेता घोषणा हुँदो रहेछ, यदि हार्ने बित्तिकै एउटा बाहिरिन्छ भने। त्यसो भने जम्मा यदि के छन् एनजना खेलाडी छन् भने हार्ने बित्तिकै एउटा खेलाडी के भयो त आउट हुन्छ भने विनर डिसाइड गर्नको लागि एन भन्दा एक कमवटा खेल खेल्नु पर्यो भनेर बुझ्नु पर्यो क्या। त्यही भएर जम्मा 120 जना छन् भने 120 भन्दा एक कम 119 पटक चाहिँ खेल खेलेपछि के हुन्छ, तपाईँको विनर चाहिँ डिसाइड हुन्छ भनेर बुझ्नु पर्यो। भयो है। ल मस्तकको 119 आइसक्यो। ल अरू साथीहरू बुझ्नुभयो नि होइन, फटाफट कमेन्ट गरिहाल्नुहोस्। ल भन्नुहोस्, यस्तो क्वेसन मैले गराएको हो कि होइन? यस्तो प्रश्न निकैचोटि गरिसकियो छ, अब त प्रश्न हेर्ने बित्तिकै उत्तर थाहा हुन थालेको छ। हो राजा अशोकजी, फिडब्याकमा पनि पहिले ल्याइसकेको छु, त्योभन्दा बाहेक हाम्रो रेगुलर क्लासमा पनि यो सबै कन्सेप्ट सहित मैले बताइदिएको छु है। अब तपाईँलाई निःशुल्क रूपमा आइक्यू सिक्न मन छ भने कैलाश ढकाल नामक युट्युब च्यानलमा पनि जानुहोस् है। यो युट्युब च्यानल सब्सक्राइब नगरेकाले आजै गरिहाल्नुहोस्।
धेरै कुराहरू निःशुल्क रूपमा सिक्न पाइन्छ। ल, मेरो पनि मिलेको छ भन्नुभएको छ पूजा कर्णले, ठिक छ। अभिराको पनि बुझेँ भन्नुभएको छ, ल ठिक छ। पप्पु यादवले बुझ्दैछ। ल हेर्नुहोस् त यहाँ 1 by A is to 1 by B is to 1 by C, यसको भ्यालु 2:3:4 भए A is to B is to C बराबर कति हुन्छ? ल हेर्नुहोस् त, अब 1 by A, 1 by B, 1 by C को भ्यालु थाहा छ भने A is to B is to C भनेको त यसलाई के गर्दा आउँछ? रेसिप्रोकल आउँछ, गर्दा आउँछ। भनेपछि 1 बाई ए भनेको 2 हो भने हेर्नुहोस् त, 1 बाई ए भनेको यदि 2 हो भने 1 बाई 2 भनेको के हुन्छ? ए हुन्छ। भनेपछि ए भनेको 1 बाई 2 भयो, बी भनेको 1 बाई 3 भयो, सी भनेको कति भयो त? 1 बाई 4 भयो। ल अब हेर्नुहोस् त है, त्यसो भने अब तपाईँले के बुझ्नु पर्यो भने यहाँ नम्बरहरू त फेरि पूर्णाङ्कको रूपमा छ, भनेपछि यसलाई पूर्णाङ्क बनाउन अब 2, 3 र 4 तिनटैको टेबलमा पर्ने जुन कुनै सङ्ख्याले मल्टिप्लाई गर्दा हुन्छ, तर बेस्ट भनेको एलसिएमले मल्टिप्लाई गर्दा हुन्छ। 2, 3 र 4 को एलसिएम कति हो साथीहरू? 2, 3 र 4 को एलसिएम कति हो? 12। भनेपछि यसलाई पनि 12ले गुणन गर्ने, यसलाई पनि 12ले गुणन गर्ने र यसलाई पनि 12ले गुणन गर्ने। यति गर्दा 2 छका 12, 3 चौको 12, 4 तिया 12, भनेपछि रेसियो तपाईँको के हुन्छ भन्दाखेरि साथीहरू 6:4 के हुन्छ? 3 हुन्छ है। 6:4:3 हुन्छ, जुन कहाँ छ भन्दाखेरि अप्सन बीमा छ। क्लियर भयो कि भएन साथीहरू? फटाफट भन्नु। एभ्रिबडी क्लियर हुनुभयो कि भएन? ल फटाफट तपाईँहरूले च्याटमा भनिदिनुहोस् है। क्लियर भयो या भएन साथीहरू? ल फटाफट भनिदिनुहोस् है त। तपाईँहरूलाई क्लियर छ या छैन भनिदिइहाल्नुहोस् है। र सेयर पनि गर्दै जानु ल, कन्जुसाइ नगरिकन सेयर गर्नु त, दिल खोलेर सेयर गर्नु त साथीहरू। 1000 सेयर पुर्याउँ न हौ, कति साह्रो कन्जुसाइ हो क्या हाम्रा साथीहरू त है। सेयर गर्न नि पैसै लाग्छ जस्तो गर्नुहुन्छ त, नगर्नु न त्यस्तो है। ल अब यो भयो भने अब ट्रिक सुन्नु है त। अब ट्रिक पनि सिकाउँछु, ध्यान दिएर सुन्नु है ट्रिक। जस्तो 1 बाई ए को ठाउँमा के आएको छ? ए आएको छ हैन। 1 बाई बी को ठाउँमा बी आएको छ र 1 बाई सी को ठाउँमा के आएको छ? सी आएको छ भने 1 बाई ए को ठाउँमा ए आउँदै गर्दा ए काट्यो 1 भयो, बी काट्यो 1 भयो, सी सी काट्यो 1 भयो कि भएन? भनेपछि रेसियो 1:1:1 कुन अप्सनले दिन्छ? सिधै अप्सनबाट चेक गर्ने। अब हेर्ने, जस्तो 1 बाई ए को ठाउँमा 2 छ, अब 2 को ठाउँमा 3 आयो, 2 इन्टु 3 गर्नु 6, 3 इन्टु 6 गर्नु कति आयो त? 18 आयो, 4 इन्टु 4 गर्नु 16 आयो। यो बराबर आयो त 1:1:1 आयो त? आएन, आउट भयो, यसको काम छैन। हेर्नु सबै 2 इन्टु 6 भनेको 12, 3 इन्टु 4 भनेको 12, 4 इन्टु 3 भनेको 12। हेर्नुहोस् त 12:12:12 भनेको 1:1:1 हो कि होइन? ल एन्सर के भयो? बी भयो। चेक गर्नु यहाँ 2 इन्टु 12 24, 3 इन्टु 6 18, 24 र 18 त बराबर होइन, 1:1 आएन, छोडिदिनुहोस्। 2 इन्टु 4 8, 3 इन्टु 3 9, 8 र 9 पनि बराबर होइन भने 1:1 आएन, फालिदिनुहोस्। त्यसलाई पनि अप्सन के हुन्छ? बी हुन्छ। ल यस्तो प्रश्न आयो भने वास्तवमा सल्भ पनि गर्नु पर्दैन, सिधै टिक गर्न सकिन्छ भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ट्रिक बुझ्यो कि बुझिएन फटाफट भन्नुहोस्। ल ट्रिक बुझ्यो कि बुझिएन फटाफट भन्नुहोस् सबैले है। राम्रो लाग्ने साथीहरूले सेयर पनि गर्दै जानु है, कन्जुसाइ नगरिकन सेयर गर्नुहोस् है, दिल खोलेर सेयर गर्नु। ल आफू अब त लोकसेवा शिक्षक सेवा ग्रुपहरूमा सेयर गर्नु, आफ्नो वालमा पनि सेयर गर्नु, मेसेन्जर ग्रुपहरूमा सेयर गर्नु, असै इन्सपेक्टरका ग्रुपहरूमा सेयर गर्नु है। ल आत्रेय उत्तमले 20वटा सेयर गरेँ भन्नुभएको छ। ल महेन्द्र बुढाथोकीले लजिक बुझ्नुभयो, अरू साथीहरू अबिराले पनि बुझ्नु भएको छ, राधा चौधरीले बुझ्नु भएको छ, मोस्तकले के बुझेन? ल श्रियानाथले पनि बुझ्नु भएको छ है त। ल नेक्स्टमा जाउँ। हेर्नुहोस् अब एक पासाका विभिन्न मोहडाहरूमा 1 2 3 4 5 र 6 लेखिएको छ। एउटै पासाका 3 अलग अलग स्थितिलाई तल दर्शाइएको छ। 5 को विपरीतमा कुन अङ्क हुन्छ भनेर यसले भन्दैछ है त। 5 को विपरीतमा कुन अङ्क हुन्छ भनेर यसले भन्दैछ है। अब कहिले बिर्सिन्न, यस्तोले सधैँ टाउको दुखाउँथ्यो मेरो भन्नुभएको छ राजा अशोकले, अब बिर्सिनुहुन्न है। सुपर छ क्लास भन्नुभएको छ जङ्गा थापाजीले। अरू साथीहरूलाई कस्तो लाग्दैछ क्लास भन्दै जानु है। ल त्यसो भने अब 5 को विपरीतमा यसले सोध्दैछ, त्यसो भने अब के गर्नु भनेदेखि है 5 को विपरीतमा सोध्दैछ भने एउटा ट्रिक भनेको है 5लाई एउटा भन्दा बढी अवस्थामा खोज्नु है। 5लाई एउटा बढी अवस्थामा खोज्दा 5 यहाँ पनि छ, 5 यहाँ पनि छ। अब 5सँग जोडिएको सर्फेस 5को विपरीत हुन सक्दैन है। 5सँग 1 र 4 जोडिएको छ, 4 भएन। 5सँग 6 जोडिएको छ, 6 भएन। त्यसो भने अब 5को विपरीतमा के यहाँबाट त थाहा भएन। त्यसो भने अब के गर्ने भन्दाखेरि हेर्नुहोस् त, जस्तो जेको विपरीत सोधेको छ त्योभन्दा बाहेकको अरू दुईटा फेस कमन हुने अवस्था हेर्नु क्या। जस्तो 5को विपरीत सोधेको छ भने 5लाई छोडेर 1 र 4 यहाँ छ, 5लाई छोडेर 1 र 6 यहाँ छ, 5लाई छोडेर 1 र 4। ल हेर्नु, यहाँ 5लाई छोडेर 1 र 4 छ भने 1 र 4 त यहाँ पनि छ कि छैन? छ। अब के बुझ्नुहोस् भने एउटै डाइसका थुप्रै अवस्थाहरू मध्ये कुनै दुईवटा अवस्थाका दुईटा फेसहरू साझा छन् भने बाँकी रहेका फेसहरू स्वतः एकअर्काको के हुन्छन्? ओपोजिटमा हुन्छन्। त्यही भएर 5को विपरीतमा के हुन्छ भन्दाखेरि साथीहरू 3 हुन्छ। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि यसको सही उत्तर अप्सन सी भयो। Is that clear? ल फटाफट भन्ने सबै साथीहरूले च्याटमा भनिदिनुहोस् क्लियर छ या छैन, कमेन्टमा लेखिहालौँ है त। क्लियर भयो या भएन साथीहरू फटाफट चाहिँ तपाईँहरूले च्याटमा लेखिदिने भयो है। र यो ट्रिक थाहा छैन भनेदेखि कैलाश ढकाल नामक मेरो युट्युब च्यानलमा गएर डाइसको भिडियो हेरिहाल्ने है। यदि आफू कमजोर छु, कन्सेप्ट थाहा छैन भने त बेसिक त बुझ्नु पर्यो नि त। बेसिक बुझ्नको लागि यो युट्युबमा भिडियो राखिदिएको छु, हेर्नु है, हेर्नु ल। अब हेर्नु, one man, one woman and one boy can do work in 3, 4 and 12 days respectively. How many boys must assist one man and one woman to complete that work in one day भनेको छ। एक पुरुष, एक महिला र एक केटाले कुनै कार्य क्रमशः 3, 4 र 12 दिनमा पुरा गर्न सक्छन्। सो कामलाई एक दिनमा पुरा गर्नको लागि एक पुरुष र एक महिलालाई कतिजना केटाहरूले सघाउनु पर्ला भनेर भनेको छ। त्यसमा नि हेर्नुहोस् है त, एकजना म्यान छ, एकजना वुमेन छ, एकजना बोय छ। यिनीहरूलाई कति कति टाइम लाग्छ भन्नुहोस् त। यिनीहरूलाई टाइम लाग्छ 3, 4 र 12। टाइम थाहा छ भने यिनीहरूको इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी निकाल्नका लागि वर्क डन चाहियो। वर्क डन भनेको 3, 4 र 12 गिभन टोटल टाइमहरूको एलसिएम हुन्छ। 3ले पनि 4ले पनि 12ले पनि पर्फेक्टली भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या कति भन्नुहोस् त। 3ले पनि 4ले पनि 12ले पनि पर्फेक्टली भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या त के हुन्छ? 12 हुन्छ यिनीहरूको एलसिएम। यो 12 भनेको तपाईँहरूको के भयो? वर्क डन भयो। वर्क डन भनेको इफिसियन्सी र टाइमको के हुन्छ? प्रोडक्ट हुन्छ। अब इफिसियन्सी निकाल्न वर्कलाई टाइमले भाग गर्ने, 12लाई 3ले भाग गर्दा 4 आयो, 12लाई 4ले भाग गर्दा 3 आयो, 12लाई 12ले भाग गर्दा 1 आयो। भनेपछि एकजना म्यानको एक दिनको काम 4 भयो, एकजना वुमेनको एक दिनको काम 3 भयो, एकजना बोयको एक दिनको काम 1 भयो। किनभने इफिसियन्सी भनेको युनिट टाइमको काम हो, टाइम दिनमा दिएको छ, त्यही भएर एक दिनको काम आयो इफिसियन्सी भनेको अहिलेलाई है। त्यसमा नि अब जम्मा काम त कति छ हेर्नुहोस् त, जम्मा काम त कति छ? 12 युनिट छ। यो काम कसले गर्नु पर्यो? वान म्यान। हेर्नुहोस् त, वान म्यान प्लस के त वान वुमेनलाई कतिजना मानव एकजना बोयले के गरे त सहायता गरे भने यिनीहरूले एक दिनमा हेर्नुहोस् त म्यान इन्टु डेज भनेको त वर्क डन हुन्छ, कति काम गर्नु पर्यो त भन्दा यो 12 युनिट काम गर्नु पर्यो है। त्यसमा नि हेर्नुहोस् त म्यानको एफिसियन्सी कति छ? 4, 1 इन्टु 4 भनेको 4 आयो। वुमेनको एफिसियन्सी 3 छ, 1 इन्टु 3 भनेको 3 भयो, प्लस एक्स इन्टु बोयको एफिसियन्सी 1 छ, यो सबैलाई 1ले गुणन गर्दा एकै हुन्छ, यो बराबर 12 भयो। 4 प्लस 3 7 भनेपछि एक्स इक्वल्स टु 12बाट अब 7 घट्दा कति आयो? 5 आयो। भनेपछि कतिजना केटाहरूले सहायता गर्नुपर्छ त एकजना पुरुष र एकजना महिलालाई भन्दा 5जना केटाहरूले सहायता गर्नुपर्छ, ताकि यो काम के हुन्छ अब एकै दिनमा सकिन्छ। टाइम नको एकदम राम्रो एकदम ट्रिकी प्रश्न यो थियो है। यसको सही उत्तर के भयो भन्दाखेरि 5 भयो। सबैलाई क्लियर छ? सेयर गर्ने साथीहरूलाई त क्लियरै होला, सेयर गर्न कन्जुसाइ गर्ने साथीहरूलाई पनि क्लियरै होला हैन? ल एकदमै है साथीहरू, इम्प्रुभमेन्ट गर्नु छ भने आइक्यू इम्प्रुभ गर्न प्र्याक्टिसै हो, अरू केही उपाय छैन। प्र्याक्टिस गर्ने, अधिकतम प्र्याक्टिस गर्ने, जति सकिन्छ पढ्ने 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 पढ्ने, अल्छी लाग्यो फेरि पनि के गर्ने हो? पढ्ने नै हो है। आजको क्लास अति सान्दर्भिक छ सर भन्नुभएको छ मिना सिंहजीले, धेरै धेरै धन्यवाद मिना सिंहजी। ल साथीहरू केही सिक्दैछु भन्ने लाग्छ भने सेयर गर्नु है। लाइभ त छँदैछ हाम्रो लागि, तर घरमा पनि पढ्नु छ भने आइक्यूको लागि अल्टिमेट आइक्यू र जिकेको लागि जिके किङ बुक बेस्ट छन्। यी दुईवटा बुक भए फर्स्ट पेपरको लागि, अरू बुकको आवश्यक पर्ला जस्तो लाग्दैन मलाई त। त्यसैले साथीहरू पनि विचार गर्नु है बुक लिने बेलामा भन्दै छेत्री सुरुजीले सजेसन पनि दिनुभएको छ है। ल हेर्नुहोस्, अब यो बुकहरू एकदम राम्रो छ भन्नुभएको छ। जसले अल्टिमेट आइक्यू पढ्नु भएको छ धेरै राम्रो फिडब्याक पाएको छु है साथीहरू। यति धेरै साथीहरूको दैनिक रूपमा यस्तो फिडब्याक पाउँदै गर्दा मलाई पनि बहुत खुसी फिल हुन्छ के, किनभने यत्रो मेहनत गरेर लेखेका किताब हो। यति मेहनत गरेको छु नि यो किताबमा, यो किताबलाई कम्पेयर गरेर अरू किताबसँग हेर्नुहोस् अनि बल्ल थाहा हुन्छ है। ल त्यसो भने अब यो प्रश्नमा जाउँ। दिएको कथनलाई 100% सत्य मान्दै निर्णय लिनको लागि दिएका निष्कर्षमध्ये कुन चाहिँ निष्कर्ष तार्किक रूपले अनुसरण गर्न सकिन्छ, गर्छ, यकिन गर्नुहोस् भनेर भनेको छ। ल साथीहरू, यदि राम्रो गर्नु छ भने आइक्यूमा अल्टिमेट आइक्यू र जिकेमा जिके किङ तपाईँले मजाले ट्रस्ट गरेर पढ्न सक्ने किताबहरू हुन् है। आइक्यूमा अल्टिमेट आइक्यू लिएर पढ्नुभयो भने आइक्यूका लागि अरू कुनै किताब हेर्नु पर्दैन, त्यति मेहनत गरेर लेखेको छ, हरेक भेराइटीका क्वेसन छन् है। ल अब हेर्नुहोस्, यसमा कथन यस कचौरामा सुप छ, यसलाई 100% सही मान्दै यसको आधारमा निष्कर्ष निकाल्न के सकिन्छ त? हेर्नुहोस्, कचौरामा टमाटरको सुप छ, यो निष्कर्ष निकाल्न सकिन्छ या सकिँदैन होला भन्नुहोस् त। यस कचौरामा सुप छ भनेको आधारमा कचौरामा टमाटरको सुप छ भनेर निष्कर्ष निकाल्न सकिन्छ सकिँदैन? चिकन सुप हो कि मटन सुप हो कि मसरुम सुप हो कि के को सुप हो के थाहा? सुप छ भने आधारमा टमाटरको सुप भन्न मिल्छ त? मिल्दैन, यो त गलत भइहाल्यो है। नयाँ आइक्यू अपडेट भइसकेको छ प्रदीप पौडेलजी, आइक्यूको छैटौँ संस्करण आइसकेको छ है। तपाईँको अल्टिमेट आइक्यूको छैटौँ संस्करण बजारमा उपलब्ध भइसकेको छ। ल कभर हेर्नु होला साथीहरूले है, कभर हेर्नु होला। यो अल्टिमेट आइक्यू यस्तो कभर छ, छैटौँ संस्करण है, अपडेट भएर भर्खरै आएको किताब हो, करिब करिब एक महिना जति भयो। यसलाई लिएर पढिहाल्नु है, आइक्यू इम्प्रुभ गर्नु छ भने पढ्ने किताब यही हो। ल अब सुप एकदमै तातो छ अरे, यो निष्कर्ष निकाल्न सकिन्छ या सकिँदैन होला भन्नुहोस् त। यस कचौरामा सुप छ भनेको आधारमा सुप एकदमै तातो छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ सकिँदैन? सुप छ, अब सुप त सेलाएको पनि त हुनसक्छ नि, तातै हुनुपर्छ 100% हामी यकिन गरेर भन्न सक्छौँ त? सक्दैनौँ। त्यसो भने यसका लागि न त निष्कर्ष एक न त दुई सही छ है, एक पनि सही छैन, दुई पनि सही छैन। यो कचौरामा सुप छ भनेको आधारमा यो टमाटरकै सुप हो र यो एकदम तातो छ भन्ने निष्कर्ष निकाल्न कहिले पनि सम्भव हुँदैन। त्यही भएर यसको सही उत्तर के हुन्छ भन्दाखेरि साथीहरू विकल्प सी हुन्छ है। करेक्ट एन्सर के भयो भन्दा ल ठिक छ। Which is the missing square? ल अब यो ठाउँमा कुन फिगर आउँछ? ल तपाईँहरूले मलाई बताउनुहोस् त यो ठाउँमा के आउँछ? ल यसलाई रो वाइज हेरे पनि हुन्छ, कलम वाइज हेरे पनि हुन्छ है। डी भन्ने साथीहरूलाई घिरौँलाको सुपको व्यवस्था गरिएको छ भन्नुहुन्छ राजा अशोकजीले। ल यसको एन्सर चाहिँ के त भन्दा के त डी होइन है। सुप तातो छ भन्ने लाग्ला गर्ला, सुप भन्दैमा तातो हुनुपर्छ जरुरी छैन, सेलाएको पनि हुनसक्छ। यहाँ दिएको जानकारीको आधारमा तातो भनेर भन्न यकिन गरेर सकिन्न, त्यही भएर डी हुन्न है। ल अब यसलाई रोमा हेरे पनि हुन्छ, कलममा हेरे पनि हुन्छ। जस्तो हेर्नुहोस् त, कलममा हेर्छु म, यो लाइन के छ? कमन छ, कमन लाइन सरलकै आयो। यो लाइन यहाँ पनि छ, यहाँ पनि छ, कमन भएको सरलकै आयो। यो लाइन हेर्नुहोस् त, यहाँ पनि छ, यहाँ पनि छ, कमन भएको सरलकै आयो, कमन नभएको आयो त आयो। भर्टिकल लाइन यहाँ पनि छ, यहाँ पनि छ, यहाँ आयो। भर्टिकल लाइन यता पनि छ, यता पनि छ, यो आयो। हेर्नुहोस् त कलममा जे कमन छ ट्याक्कै आएको छ। भनेपछि कलममा हेर्नु त तपाईँले यो लाइन यो लाइन साझा छ, अरू केही साझा छ छैन भनेपछि यो ठाउँमा एउटा भर्टिकल लाइन आउनुपर्छ कि, एउटा भर्टिकल लाइन आउनुपर्छ। भर्टिकल लाइन भनेको कहाँ छ? एउटा बीमा। यो बी तपाईँहरूको सही उत्तर हुन्छ है। करेक्ट एन्सर यसको बी भयो। Thanks sir, एक सेटमा 4 गते काठमाडौँ आएपछि लिन्छु भन्नु छ प्रदीप पौडेलजीले। अवश्य पनि आइक्यू इम्प्रुभमेन्ट गर्ने हो भने पढ्ने किताब नै अल्टिमेट आइक्यू हो। ल कभर यहीँ पनि छ। ल अब हेर्नुहोस्, यहाँ मनपर्ने तरकारीको कुरा गर्नुहुन्छ तपाईँहरू, अचम्म लाग्छ होला। म एउटा कुरा भनौँ, मलाई सबैभन्दा मनपर्ने तरकारी, थोरै कुरा प्रसङ्ग चलेकोले भन्छु है, मलाई सबैभन्दा मनपर्ने तरकारी भनेको नि तिते करेला छ नि, तिते करेलामा पनि के त अलिकति टमाटर हालेर त्यसको पनि सुप बनायो भने म जति पनि खाना खान्छु, मलाई जति पनि खाना रुच्छ, मेरो बेस्ट चाहिँ त्यो हो। कतिपय साथीले त तिते करेला नाम निस्किने बित्तिकै सातो जाला, तर तरकारीमा पनि फेभरेट चाहिँ मेरो तिते करेलामा पनि रस हाले, त्योभन्दा मिठो त तरकारी नै लाग्छ। ल अब यता हेरौँ है, यहाँ थोरै कमेन्टमा देखेकोले भनेको मात्रै हो है। ल हेर्नुहोस् त, ए 6 बराबर 3, 12 बराबर 6, 6 बराबर 3, 6 को आधा 3, आहा कति रमाइलो। 12 बराबर 6, 12 को आधा 6, कति रमाइलो। 14 बराबर 7 आएको भए त बबालै हुन्थ्यो, तर 14 बराबर 8 आयो, कुरो बिग्रियो है। तर अब यसरी त भएन, अनलाइनमा मगाउँदा पनि हुन्छ, हुन्छ हुन्छ है, अनलाइनमा पनि किताब मगाउँदा हुन्छ। विवेक यादवजी अहिले लास्टमा भनौँला है, बुक कसरी मगाउने त्यो पनि म अहिले लास्टमा तपाईँहरूलाई बताउँछु, धैर्य गरेर सुन्नु होला। ल अब त्यसो भने के गर्ने भन्दाखेरि प्राइस भनेको यसको 1795 छ, अल्टिमेट आइक्यूको 1356 पेजको किताब छ, 300-400 पेजको किताब होइन नि। यति पढ्यो भने आइक्यूको अरू कुनै किताब हेर्नु नपरोस् भन्ने गरी तयार पारेको किताब हो कि है। ल त्यसो भने हेर्नुहोस्, अब यो 6 बराबर 3 कसरी आयो त? बहुत टाउको दुखाइको कुरा छ भन्दा यो 6 भनेको SIX 6, कतिवटा अल्फाबेट रहेछन्? 3टा, त्यही भएर 3 आएछ क्या। यो 12बाट 6 किन आयो त भन्दा 12 भनेको TWELV 12 हो, 3 3 6वटा अक्षर रहेछन्, त्यही भएर 6। 14 हेर्नुहोस् त, FOURTEEN 14मा हेर्नुहोस् त, FOUR 4 TEN 3 4 4 8वटा लेटर भयो, त्यही भएर 8 आएको रहेछ। त्यसमा नि यो 22 भनेको हेर्नुहोस् त, TWENTY 20 TWO 2 भयो, 3 3 6 3 कतिवटा 9वटा अक्षर रहेछन्, त्यही भएर 22ले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि 22ले केलाई भन्दाखेरि 9लाई है। ल भयो, मिल्यो भन्नुहोस् है, मिल्यो नि होइन? कुरा बुझ्नुभयो? कस्तो लाग्यो लजिक भन्नु त? लजिक कस्तो लाग्यो? ल अविरालाई गजबको क्वेसन लाग्यो, सुदीप श्रेष्ठको मिल्यो भन्नुभएको छ, कस्तो लाग्यो? अनि अल्टिमेट आइक्यू पढिराख्नु भएका साथीहरूले अरू साथीहरूलाई अल्टिमेट आइक्यू पढ्न सुझाव दिनुहुन्छ कि दिनुहुन्न? ल कमेन्टमा तपाईँहरूले नि बताइदिनुहोस् है। अल्टिमेट आइक्यू पढ्न लायकको किताब छ कि छैन? यसमा मैले गरेको मेहनत चाहिँ तपाईँहरूले एकचोटि पढ्नुभयो भने आइक्यूका लागि अरू कुनै किताब हेर्नुपर्ने आवश्यकता छ या छैन होला। अल्टिमेट आइक्यू पढिराख्नु भएका साथीहरूले अरू साथीहरूलाई के जानकारी दिन चाहनुहुन्छ अल्टिमेट आइक्यू पढेर जस्ताको तस्तै कमेन्ट गरिदिनुहोस्। केही कमी कमजोरी भयो भने भनिदिनुहोस् सबै सामु, म फेरि सुधार गर्नलाई तत्पर छु अर्को एडिसन। ल विमल मगर पनि एकदम सुझाव दिन्छु भन्नुभएको छ। ल प्रदीप पौडेलले साथीहरू बुक बेस्ट छ, एक एक सेट सबैले लिनुहोस् भन्नुभएको छ। ल साथीहरू जसले अल्टिमेट आइक्यू पढ्नु भएको छ एकदम राम्रो फिडब्याक पाएको छु है मैले, यो त्यत्तिकै पाएको होइन, किताबमा मेहनत गरेको छैन भने राम्रो फिडब्याक पाइँदैन। यत्रो साथीहरूको अगाडि लाइभमा आएर मेहनत गरेको छु, मेहनत गरेको छु त मैले भने, तर मेहनत पाउनु भएन भने त भोलि तपाईँले मलाई राम्रो मान्नुहुन्न नि होइन। त्यो भएको कारणले गर्दा म राम्रो मेहनत गरेको छु, त्यही भएर मेहनत गरेको छु भन्छु है। मलाई पढ्न मन लाग्यो भन्नुहोस् सरिता रुचालले, ल मन लाग्यो भने पढिहाल्नुहोस्, बुक सुपर छ भन्नुभएको छ जङ्ग थापाले। ल त्यसमा हेर्नुहोस् अब यहाँ अर्को प्रश्न, यदि ए को अर्थ डिभाइड, बी को अर्थ इन्टु, सी को अर्थ प्लस तथा डी को अर्थ माइनस हुन्छ भने तलको समीकरणमा प्रश्नवाचक चिन्हको ठाउँमा के आउँछ भनेको छ। ल 3 बी को अर्थ इन्टु हो 3 इन्टु 29, डी को अर्थ के हो माइनस हो 1, सी को अर्थ के हो प्लस हो 9, ए को अर्थ के हो डिभाइड हो 9। ल यसलाई सिम्प्लिफाई गर्नु, सबभन्दा पहिला त डिभिजन गर्नु पर्यो, 3 इन्टु 29 माइनस 1 प्लस 9 डिभाइड बाई 9 भनेको 1 हुन्छ। बोर्ड मासमा त पहिला डिभिजनको पालो। अब 3 इन्टु 29 भनेको कति भयो? 30 त्यहाँ 90, 3 कम भनेको 87, अब माइनस 1 र प्लस 1 त काट्यो भने चाहिँ यसको एन्सर भयो 87 है। सही उत्तर 87 भयो। अनलाइनबाट मगाउने कसरी हो भन्नुभएको छ, ल अहिले लास्टमा भन्छु है, यहाँनिर सुन्नु होला। ल आज त भर्खरै थाहा पाएँ सर भन्नुभएको छ निर्मला राणाजीले। ल अब भोलि कैलाश ढकाल नामक युट्युब च्यानलमा आउँछ है, कैलाश ढकाल नामक युट्युब च्यानल सब्सक्राइब गरिहाल्नुहोस् है। योभन्दा अगाडिको सम्पूर्ण फिडब्याक भिडियोहरू पनि यो च्यानलमा छ, योभन्दा पछाडिका सबै भिडियोहरू पनि यो च्यानलमा आउनेछन्। टपिक वाइज पनि कन्टेन्ट छ, फिडब्याक सेटहरू पनि छ। यो त सजिलो थियो, सबै कुरा प्रश्न गाह्रो पनि त राख्नु भएन नि त होइन। केही सजिला पनि सोध्छ लोकसेवाले, केही गाह्रा सोध्छ, केही मिडियम लेभलका सोध्छ, सबै खाले प्रश्न राखेर सेट बनाइदिएको छु। एकदमै तपाईँले नदेखेका खाले नयाँ, बिल्कुल नयाँ प्रश्नहरू पनि थिए, तपाईँले हल्का फुल्का देखेका प्रश्नहरू पनि थिए, गरेका नै थिए भने केही मोडरेट टाइपका, हल्का हल्का देखेका, हल्का हल्का गरेका टाइपका पनि थिए है। ल अब if all the letters of the word backfields are arranged according to dictionary order, then what would be the letter second to the right of F in the new arrangement भन्छ। ल backfields है, BACKFIELDS, यसका लेटरलाई डिक्सनरी अर्डरमा मिलाउनु पर्यो। डिक्सनरी अर्डरमा सबभन्दा पहिला के आउँछ? ए आउँछ, ए आउनु पर्यो। त्यसपछि बी आउँछ, बी आउनु पर्यो। सी आउँछ, सी पनि छ यहाँ। त्यसपछि डी छ भने डी पनि आउने भयो। ई छ कि छैन भनेपछि ई पनि आउने भयो। एफ छ, एफ पनि आउने भयो है। जिएच हेर्नुहोस् त, जिएच छ छैन, जिएच छैन भने अब के आउने भयो? आई आउने भयो है। जिएच छैन, आई आउने भयो। जे छैन भनेपछि अब के को पालो, के आउने भयो है। आइजे के पनि आयो। त्यसपछि के पनि आयो त? एल पनि आयो है, एल पनि आयो होइन। आइजे के पछि एल, एमएनओपी क्युआर छैन, एस आउने भयो। डिक्सनरी अर्डरमा मिलाउँदाखेरि यसरी आउने भयो। भनेपछि एफको दायाँतर्फको दोस्रो स्थानमा कुन, कसको? एफको दायाँतर्फको पहिलो आई भयो, एफको दायाँतर्फको दोस्रो त के भयो? भनेपछि एफको दायाँतर्फको दोस्रो स्थानमा के आउँछ? के नै आउँदो रहेछ है। के आउँदो रहेछ भन्दा के नै आउँदो रहेछ है।
र सुदीप श्रेष्ठजी भन्नुहुन्छ नेपालभरिकै उत्कृष्ट किताब अल्टिमेट आइक्यू र ओल्ड क्वेसन सल्युसन बुकको साथीहरू जुन जुन साथीले आइक्यूमा इम्प्रुभ गर्न चाहनुहुन्छ भने लिएर पढ्दा राम्रो हुन्छ है भनेर सुदीप श्रेष्ठजीले पनि सुझाव दिनुभएको छ है। ल साथीहरू, पढ्ने भनेकै अल्टिमेट आइक्यू हो, किन भन्दा यो धेरै मेहनत गरेर तयार पारिएको किताब हो है, धेरै नै मेहनत गरेको छ, हरेक टाइपका क्वेसन छ। ल, which set of number is different from the rest, तलका मध्ये कुन समूह अरूभन्दा फरक छ तल भनिदिनुहोस्। ल यसमा हेर्नुहुन्छ भने 2 14 16, 2 र 14 जोड्दा 16 आयो, 5 र 35 जोड्दा 40 आउनुपर्ने आएन, 8 र 56 जोडे 64 आयो, 3 र 21 जोड्दा 24। कति सजिलो प्रश्न रहेछ है। ए बी र सी को एउटा सेट हो भने है, ए र बीलाई जोड्दा सी आउँछ, कुन अप्सनमा बाहेक त अप्सन बीमा बाहेक है। त्यही भएर तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि साथीहरू सही उत्तर चाहिँ अप्सन बी हुन्छ है, करेक्ट एन्सर यसको बी भयो है। आइक्यूमा अल्टिमेट र जिकेमा किङ एक्सलेन्ट छन् भन्नुभएको छ हो। आइक्यूमा अल्टिमेट आइक्यू र जिकेमा जिके किङ हो। अहिले बजारको माग, बजारका साथीहरूले के भन्छन्, के पढिरहेछन् है, त्यो हेर्ने हो भने धेरै साथीहरूले के देख्नुहुन्छ भन्दा अल्टिमेट आइक्यू र जिके किङ तपाईँहरूको पहिलो रोजाइमा परेको छ है। म त सर यही क्लासबाट नै आफूलाई इम्प्रुभ गरिरहेको छु, बुक झन् कस्तो होला भन्नुभएको छ राजा औषधिले। बुक त झनै हेर्नुहोस् न, हेरेपछि आफै फिडब्याक दिनुहोस् कस्तो छ। यो लाइभमा आएर दिने पछि मेहनत नगरे हो भने यत्रो कन्फिडेन्स हुँदैन बोल्नका लागि, यत्रो कन्फिडेन्स साथ बोलेको छु किन, साँच्चीकै मेहनत गरेको छु नि त। ल अब डाटा इन्टरप्रिटेसनको क्वेसन हेर्नुहोस्। तलको पाइ चार्टमा अल्टिमेट आइक्यू पुस्तक प्रकाशन गर्दा लागेको खर्चको प्रतिशत वितरण देखाइएको छ। The following pie chart shows the cost incurred in publishing Ultimate IQ book भनेको छ। ल कति कति कस्ट लागेको छ पर्सेन्टेजमा यसरी डिभाइड गरेको छ। प्रमोसनमा 10% लागेको छ, रोयल्टीमा 15%, बाइन्डिङ 20%, पेपर कस्ट 25% र ट्रान्सपोर्टेसन 10%। त्यसो भने हेर्नुहोस् त, यदि पुस्तकको एक निश्चित मात्राको प्रकाशनको मुद्रण खर्च प्रिन्टिङ कस्ट बापत प्रकाशकले, प्रकाशले होइन प्रकाशकले रु 3600 तिर्नुपर्छ भने रोयल्टी बापत कति तिर्नुपर्छ? प्रिन्टिङ भनेको कति पर्सेन्ट हो हेर्नुहोस् त, प्रिन्टिङ भनेको 20%, 20% भनेको 3600 रहेछ। हेर्नुहोस् त, 20% भनेको 3600 रहेछ भनेको भने 1% भनेको 3600 का पनि 20 रहेछ। अब रोयल्टीमा कति पर्सेन्ट हो भन्दा 15%, 1% को भ्यालु यति हो भने 15% को भ्यालु निकाल्न यसलाई के गर्नु पर्यो, 15ले गुणन गर्नु पर्यो। ल काटकुट पार्नु, 0 0 काटियो, 2ले 1530 पटक काट्यो। ल अब 1500 इन्टु 15 भन्यो भने 15को स्क्वायर त 225 हुन्छ, 1500 इन्टु 15 गर्दा पछाडि दुईटा जिरो आयो, प्लस 30 इन्टु 15 भनेको 450 आयो। भनेपछि 22,500मा 450 जोड्दा 22,900 के हुन्छ, 50 हुन्छ। यसको सही उत्तर के भयो भन्दाखेरि साथीहरू 22,950 भयो। भनेपछि रोयल्टी बाबत कति तिर्नुपर्छ भन्दा यसको 22,950 रहेछ। ल सरिता रुचालले भन्नुभएको छ हजुरको बुकमा पूर्ण विश्वास छ भन्नुभएको छ। ल ढुक्कसँगले विश्वास गरेर पढ्न सक्नुहुन्छ सरिताजी, एकदमै मेहनत गरेर अल्टिमेट आइक्यू पढ्नुहोस् र एक महिनामा आफ्नो लेभल आइक्यूमा कहाँबाट कहाँ पुग्छ आफै अनुमान लाउनुहोस् है। पढेपछि थाहा हुने कुरा हो, नपढिकन थाहा हुँदैन। ल अब हेर्नु, what percentage is the royalty cost less than the printing cost भनेपछि पुस्तकको रोयल्टी बापतको खर्च मुद्रण खर्च भन्दा कति प्रतिशत कम छ। ल पुस्तकको प्रकाशन गर्न जम्मा एक्स रुपियाँ खर्च लागेको रहेछ भने है, रोयल्टीमा कति लाग्यो भन्दा एक्सको कति पर्सेन्ट लाग्यो त, रोयल्टीमा एक्सको कति पर्सेन्ट लाग्यो, 15% लाग्यो। प्रिन्टिङमा कति लाग्यो भन्दाखेरि एक्सकै कति पर्सेन्ट लाग्यो त, 20% लाग्यो। अब पर्सेन्ट पर्सेन्ट काटिन्छ रेसियो लिँदाखेरि एक्स एक्स पनि काटिने भयो। भनेपछि यहाँ रोयल्टीमा 15 खर्च भयो, प्रिन्टिङमा 20 भयो, काटिदिनुहोस्। यहाँ 5ले 3 पटक काट्छ, यहाँ 5ले 4 पटक काट्छ। भनेपछि रोयल्टीमा 3 खर्च भयो भने प्रिन्टिङमा 4 खर्च भयो। अब हेर्नुहोस् त, पुस्तकको रोयल्टी बापतको खर्च मुद्रणभन्दा कति कम छ भनेपछि 3 4 भन्दा कति कम छ त साथीहरू, 3 4 भन्दा कति कम छ, 1 कम छ। कमको तुलना त जहिले पनि बढीवाला भ्यालुसँग गर्ने हो, 3 र 4 मध्येको बढीवाला भ्यालु 4 भयो। पर्सेन्टेजका लागि 100 पर्सेन्टेजले गुणन गर्नु पर्यो। यति गर्दा तपाईँहरूको सही उत्तर 25% कम। भनेपछि रोयल्टी भनेको के भन्दा प्रिन्टिङ भन्दा 25%। के गल्ती नगर्नु भने रोयल्टी 15 छ, प्रिन्टिङ 20 छ, त्यही भएर 20 र 15 को फरक 5 भन्नुभयो भने आलु खाइन्छ है। यसको सही उत्तर के हुन्छ भन्दाखेरि 25% हुन्छ। सही उत्तर यसको के भयो भन्दाखेरि अप्सन डी भयो। ठिक छ। ल कति मिले त साथीहरू, आज कति मिले ल भनिहाल्नु है, आज कति मिले भनिहाल्नु। र आइक्यूको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ, आइक्यू इम्प्रुभ गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले पढ्ने किताब चाहिँ अल्टिमेट आइक्यू नै हो। मोटो छ है, 1356 पेजको छ। अब यो किताबलाई लिएर टप टु बटम पढेर भ्याउनु त 2-3 पटक आइक्यूमा जस्ता प्याटर्न पनि कभर गरेको छ किताबले। मैले यत्रो मान्छेको अगाडि आएर बोलेको छु, त्यत्तिकै बोले हो या सरले साँच्चीकै मेहनत गर्नु भएको रहेछ भन्ने कुरा थाहा पाउन चाहिँ किताब तपाईँले हेर्नै पर्छ है। दैनिक रूपमा नसके पनि एक एक दिन बिराएर अहिले फिडब्याक गरिरहेका छौँ। अब हाम्रो रेगुलर 6 महिने क्लासमा पनि धेरै डिटेलमा तपाईँहरूलाई पढाइ भइरहेको छ भने एउटा बुकलाई बेस बनाएर त तपाईँहरूले पढ्नै पर्छ है। एउटा बुकलाई बेस नबनाइकन हुँदैन। त्यसका लागि यो किताबलाई बजारमा उपलब्ध सबै किताबसँग कम्पेयर गरेर हेर्नुहोस्, तपाईँलाई किताब कस्तो छ भन्ने कुरा थाहा हुन्छ। ल, राजा अशोकको 23 मिल्यो, 20 मिलेको छ डम्बरजङको। ल, प्राइस यसको 1700 कति छ, 95 छ। अब कतिपयले सर महँगो भयो भन्नुहुन्छ। अब 500 पेजको किताब र 1400 पेजको करिब करिब 1350 पेज पर्ने किताबको मूल्य एउटै हुन्छ त? हुँदैन नि। जति जति पेज बढ्दै जान्छ मूल्य पनि ठुलो हुने भयो। तर आइक्यूमा के चाहिँ विचार गर्नु भने यो किताब पढिसकेपछि अरू किताब हेर्नु पर्दैन नि त, त्यही तरिकाले तयार गरेको क्या। यसमा क्वेसनहरूलाई मैले 3 तहमा बाँडिदिएको छु साथीहरू, 3 तहमा। एउटा इजी लेभल भनेर छ, हेर्नुहोस् त, एक्सर्साइजका क्वेसनहरू 3 तहमा छन्। योभन्दा अगाडि हरेक टपिकमा बेसिक कन्सेप्ट सहित इक्जाम्पल माथि सर्टकट छँदैछ। योभन्दा बाहेक एक्सर्साइजमा एउटा इजी लेभल भनेर बाँडिदिएको छु, अर्को प्रश्नहरूलाई मोडरेट लेभल भनेर बाँडिदिएको छु, त्यसै गरी अर्को चाहिँ प्रश्नहरूलाई च्यालेन्जिङ लेभल भनेर 3 तहमा प्रश्नहरू मैले के गरिदिएको छु त, बाँडिदिएको छु नि त। त्यसो भने यति भइसकेपछि अब तपाईँहरूलाई के हुने भयो भन्दै गर्दा है, यति भइसकेपछि अब तपाईँहरूलाई के हुने भयो, हरेक टाइपका क्वेसन यही पाउनुभयो क्या। यदि नासु खरिदारको तयारी हो भने तपाईँले इजी लेभल र मोडरेट लेभलसम्मका पढे पुग्छ भने, अफिसरको तयारी हो भने च्यालेन्जिङ लेभलसम्मै के गर्नु पर्यो त, पढ्नु पर्यो है। यो किताबलाई लिएर टप टु बटम पढेर भ्याउनु भयो भने आइक्यूमा अरू कुनै किताब हेर्नु पर्दैन। अब यो किताब प्रकाशन भइसकेपछि कुनै नयाँ प्याटर्नको क्वेसन आएको रहेछ भने त फिडब्याकमा ल्याएर गरिदिइहाल्छु त, भनेपछि मेरो फिडब्याक हेर्ने र अल्टिमेट आइक्यू पढ्ने। यदि आइक्यू इम्प्रुभ गर्नु छ भने, आइक्यूमा राम्रो गर्न चाहनुहुन्छ भने। साथै आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक पनि बजारमा उपलब्ध छ। यसको तेस्रो संस्करण हालसालै बजारमा उपलब्ध भइसकेको छ। यसको तेस्रो संस्करणमा के के छ त भन्ने कुरा म तपाईँहरूलाई भन्छु है। सरसर्ती यहाँ के के को समाधान गरिदिएको छु मैले भन्दाखेरि यो आइक्यू ओल्ड क्वेसन सल्युसनको तेस्रो संस्करण हो। यसमा के के को समाधान छ एकचोटि सुन्नु है त। शाखा अधिकृत, त्यसै गरी प्रदेशगत अधिकृत स्तर, नायब सुब्बा, त्यसै गरी प्रदेशगत पाँचौँ तह, त्यसै गरी खरदार स्तर, प्रदेशगत चौथो तह है, त्यसै गरी सहायक महिला विकास निरीक्षक, त्यसै गरी प्राविधिक सहायक है, त्यसै गरी चाहिँ तपाईँहरूको के छ भन्दाखेरि अर्को नेपाल वायु सेवा निगमतर्फ, इन्जिनियरिङ सेवातर्फ, स्वास्थ्य सेवातर्फ स्टाफ नर्स, त्यसै गरी तपाईँको अयब अनमी हेल्थ एसिस्टेन्ट, त्यसै गरी नेपाल विद्युत प्राधिकरणतर्फका प्रश्नहरू छन्, प्रहरी निरीक्षकका विगतका प्रश्नहरू छन्, प्रहरी सहायक निरीक्षकका के छन् त विगतका प्रश्नहरू छन्, अनुसन्धान सहायकतर्फका प्रश्नहरू छन् है। त्यसै गरी विविध तर्फ चाहिँ कम्प्युटर अपरेटर, आदिवासी जनजाति तथा उत्थान राष्ट्रिय प्रतिष्ठान, गण्डकी प्रदेशको कृषि सेवा, बागमती प्रदेश कृषि सेवा लगायत शिक्षक सेवा आयोग र के त भन्दा शिक्षक लाइसेन्सका पनि प्रश्नहरू समावेश गरिएको छ। र यो किताबको सबैभन्दा प्रमुख विशेषता भनेको के हो भने यसमा मैले कन्टेन्ट चाहिँ सेट वाइज राखिदिएको छु। जस्तो 2075 सालमा सेक्सन अफिसरलाई सोधेका प्रश्नहरू एउटै सेटमा, 2075 सेक्सन अफिसर हो भने यही सेटमा के त ती सबै प्रश्नहरू एकै ठाउँमा पाउनुहुन्छ। भनेपछि स्टप वाचले टाइम के गरेर निर्धारण गरेर यति टाइमभित्र सल्भ गरिसक्छु भन्नका लागि चाहिँ तपाईँहरूले ओल्ड क्वेसन सल्युसन पढ्दा सेट वाइज नै पढ्नुपर्छ है, यदि यसको उपयोगिता म्याक्सिमम उपयोगिता चाहनुहुन्छ भने। अब टपिक वाइज राखेर पढ्नुभन्दा सेट वाइज धेरै उपयोगी हुन्छ, त्यही भएर धेरै मेहनत गरेर सेट वाइज क्वेसन राखिदिएको छु। पहिलाभन्दा धेरै टफ क्वेसन सोध्न थालिसकेको छ, सबैतिर कलेक्सन भए जतिका म्याक्सिमम प्रश्नहरू राखिदिएको छु। यसलाई हेर्नुहोस्, यसले पनि तपाईँको तयारीलाई धेरै नै के त हेल्प गर्छ है। त्यसगरी साथीहरू जिकेको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने मैले भन्नै पर्दैन, जिके किङको दोस्रो संस्करण बजारमा उपलब्ध भइसकेको छ। पहिलाभन्दा करिब करिब 70-80 पेज थपेर ओल्ड क्वेसन सल्युसनहरू पनि यसैमा समावेश भएर तपाईँको ट्रिक्सहरूलाई सूत्रबद्ध चित्रबद्ध तरिकाले प्रस्तुत गरिएर एकदमै व्यापक ढङ्गले जिके किङको दोस्रो संस्करण आइसकेको छ। यसलाई पनि हेर्नुहोस्, बजारमा उपलब्ध यस्तै अरू किताबसँग कम्पेयर गरेर हेर्नुहोस्, किताब क्वालिटी आफै कम्पेयर गरेर हेर्ने बित्तिकै थाहा हुन्छ। विज्ञापनका भरमा मात्रै कहिले किताब लिनु हुँदैन, हाम्रै पनि लिनु हुँदैन, अरू कसैको पनि लिनु हुँदैन। यहाँ बजारमा त जेको पनि विज्ञापन गरिदिन्छन्, विज्ञापन गर्ने चान्स पायो भने किरालाई हिरा पनि बनाइदिरहेको हुन्छन्। त्यो भएको कारणले किताब छनौट गर्दै गर्दा अलिकति सचेत भएर कम्पेयर गरिकन मात्रै लिनुपर्छ। हाम्रो लिनै पर्छ जरुरी छैन, तर कम्पेयर गरेर हेर्नुहोस् अरू किताबसँग, यदि राम्रो लाग्छ भने लिनुहोस् भने मात्रै हो है। फेरि ल अनि 6 महिने जिके आइक्यू क्लास पनि पढाइ सेवामा सञ्चालन भइरहेको छ। अब यो क्लासमा जोडिन चाहने साथीहरूले तल राखिएको छ सम्पर्क नम्बर, यसमा सम्पर्क गर्नुहोस् 976748।
7115, यसमा चाहिँ तपाईँहरूले के त सम्पर्क गर्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँहरूले खरिदार र के त नासुको चाहिँ लिखित पत्रको कक्षा भएन।